श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजा मातरं मुनिं। रम्यजा मातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, तत्वचिन्तन च्यानलको माध्यमबाट प्रत्येक दिन सत्सङ्ग गर्दै आउने क्रममा आज पनि हजुरहरू श्रीमद्भागवत अन्तर्गत चल्दै गरेको आज 40औं दिनको भाग श्रीमद्भागवतको कथाको सत्सङ्गमा यति बेला भागवतको मुटु, भागवतको प्राण रासको प्रसङ्ग चलिरहेको छ। हजुरहरूलाई यति बेला गोपीहरूको रास पञ्चाध्यायीभित्र गोपीहरूको विरह वेदनाको भावना सुनाउँदै आइरहेको छु। हिजोको प्रसङ्गमा मैले हजुरहरूलाई गोपीहरूले विरहपूर्वक यमुनाको किनारमा रुँदै कराउँदै श्री गोविन्दलाई बोलाएर, हे कृष्ण, हे गोविन्द, हामीहरूलाई यसरी नतडपाउन, नछटपटाउन, हामीलाई यसरी चाहिँ विरहमा नराखन भनेर बार बार पुकारा गरेको, बार बार प्रार्थना गरेको प्रसङ्गको गोपी गीत अन्तर्गतको पहिलो श्लोकको व्याख्या गरेर मैले हजुरहरूलाई श्रवण गराएको छु। गीतहरू धेरै प्रकारका गीतहरूमध्ये अत्यन्त विरहको, भगवानको प्रेममा जोडिएको अत्यन्त पवित्र गीत जसलाई हामी गोपी गीत भन्छौँ। भगवानलाई अनन्य निष्ठापूर्वक प्रेम गर्ने यदि संसारमा कोही भक्त छन् भने ती गोपीहरू हुन्। गोपीहरूले जस्तै प्रेमपूर्वक परमात्मालाई उपासना गर्न सकियो भने भगवान यो हृदयरूपी वृन्दावनमा आएर दिनदिनै नाच्नुहुन्छ, दिनदिनै खेल्नुहुन्छ। त्यस्ता गोपीहरू जुन विरहपूर्वक भगवानलाई पुकार्छन्, जुन विरहपूर्वक भगवानको चाहिँ प्रार्थना गरेका छन्, त्यही प्रसङ्ग हामीले व्याख्यापूर्वक आरामले मैले हजुरहरूलाई श्रवण गराउँदै आइरहेको छु। भित्र पसेर त्यही वृन्दावनमा छु भन्ने महसुस गरेर म नै गोपी हुँ, मलाई नै भगवान कृष्णले छटपटाउन हाल्नुभएको छ, तडपाउन हाल्नुभएको छ भनेर प्रेमको भावना भित्र हृदयमा प्रकट गरेर मस्त आनन्दपूर्वक यो कथालाई सुन्नुभयो भने बुझिन्छ, नत्र भने कथा बुझ्न सकिँदैन। मैले हजुरहरूलाई हिजोको दिनमा यमुनाको किनारमा रुँदै छटपटिँदै भगवानलाई बोलाएका गोपीहरूको प्रार्थना पहिलो श्लोक अन्तर्गत सुनाएको छु। कति मिठो श्लोकमा गोपीहरू भगवानलाई भन्दैछन्, जयति तेधिकं जन्मना व्रजा श्रयत इन्दिरा शाश्वदात्रहि दयितदृश्यतां दीक्षुतावका त्वयि धृता सव स्त्वां विचिन्वते, त्वयि धृता सव स्त्वां विचिन्वते। हे कृष्ण, तिमी जन्मिएपछि वृन्दावनको हाम्रो सबैको महिमा अधिक बढेर गएको छ। यसरी हामीहरूका लागि भनेर अवतार लिएका तिमीले हामीहरूलाई नै तडपाउन सुहाउँदैन भनेर गोपीहरूले हिजोको प्रसङ्गमा भगवानसँग प्रार्थना गरेर हाम्रा अगाडि आइदेऊ न कृष्ण, हाम्रा अगाडि प्रकट भइदेऊ न कृष्ण भनेर प्रार्थना गरेका छन्। आज दोस्रो श्लोकको म हजुरहरूसँग चर्चा गर्नेछु। यथाशक्य जहाँ पुग्नेछु, यति नै भन्न सकिँदैन, सके 2 3 4 जहाँ पनि पुग्न सकिन्छ, भगवानको प्रेरणा जो छ। दोस्रो श्लोकमा गोपीहरूले बडा मिठो भाव प्रकट गरेका छन्। यहाँ भगवानलाई पनि उपदेश दिएको प्रसङ्ग छ। यो दोस्रो श्लोकमा गोपीहरूले भगवानलाई सम्झाउँदैछन्, उपदेश दिँदैछन्, के गरेको यस्तो भनेर भगवानसँग गोपीहरू एउटा भगवानलाई पनि उपदेश दिएको भएर यो श्लोकलाई पूर्ण रूपले सात्विक श्लोक नमानेर यो श्लोक अलिकति तामसिक भाव मिसिएको श्लोक पनि भनेर महात्माहरूले भन्ने गर्नुहुन्छ। यो श्लोकभित्र गोपीहरूले के भन्न खोज्नु भएको छ त भन्दा, हे कृष्ण तिमीले गल्ती गर्यौ, यस्तो गर्नु हुँदैन भनेर सम्झाएको भाव यो श्लोकमा प्रकट भएको छ। कसरी सम्झाएका छन्, के भनेर सम्झाएका छन् त भन्दा बडा मिठो भावले सम्झाएका छन्। के भन्दैछन्? शरदुदासये साधु जात सत सरसिजोदर श्रीमुसादृशा सुरतनाथ ते अशुल्कदासिका वरद निघ्नतो नेह किं वध वरद निघ्नतो नेह किं वध। हे गोविन्द, हे नारायण, हे कृष्ण, हे सुरतनाथ। सम्बोधन छ सुरतनाथ। सुरतनाथ भनेको कामदेवलाई पनि मोहित पार्नेवाला तिम्रो स्वरूप छ। भगवानलाई देखेर कामदेव पनि मूर्छा परेर ढलेको छ। दुनियाँलाई बाण हानेर मूर्छा पार्नेवाला कामदेव पनि भगवानको त्यति सौन्दर्य, त्यस्तो रूप लावण्य छ अरे, कामदेव पनि भगवानको रूप देखेर मूर्छा भएर लड्छ। हे रति क्रीडाका स्वामी, हे वरदाता वर दिनेवाला, शरतकालीन पोखरीमा पूर्णिमाको समयमा पोखरीमा टलटल टलटल चम्किएको छ पानी, त्यसैमाथि अत्यन्त पवित्र रूपमा फक्रिएको जो कमल छ नि, त्यो कमल जस्तै पातको आँखा भएका हे कमल नयन, हामीलाई हजुरका आँखाद्वारा यसरी भेदन गर्नुभएको छ, यसरी हाम्रो हृदयलाई छिया छिया पार्नु भएको छ। हामी हजुर बिना छटपटिरहेका छौँ, हामी हजुरका अशुल्क दासी हौँ, निशुल्क हजुरसँग निस्वार्थ प्रेम गर्ने हौँ। हजुरले यसरी हामीहरूलाई छटपटाएर, तडपाएर, दुःख दिएर, हृदय भेदन गरेर किन मार्न खोज्नु भएको, किन मार्न खोज्नु भएको? हामीलाई यसरी वध गर्नु भएन नि, यसरी हामीलाई मार्न भएन नि, यो पनि त एक प्रकारको मारेकै त हो नि। घाँटी काट्नु मात्रै मार्नु भन्दैनन्। हजुरको त्यो नयन रूपी धारले, तरबारले हाम्रो हृदय छिया छिया भएको छ, हाम्रो मुटु चुडिएको छ, हजुरको आँखा नै हामीलाई मार्नेवाला तरबार भएको छ। अहिले हजुर हाम्रा अगाडि हुनुहुन्न, तर हजुरलाई सम्झिन्छौँ। त्यो तिर्छो नजर, त्यो धारिलो कमल नयनको त्यो धारिलो आँखालाई सम्झिने बित्तिकै च्वाट्ट मुटु चुडिन्छ। यति गाह्रो भएको छ। तिम्रा नजरले, तिम्रा ती आँखाले घायल बनाएर हामीलाई मारिसकेका छौ। के तिमी हत्यारा हौ? नारी मारेर नारी बधारी बन्न खोजेको हो, नारीलाई मार्नु ठिक होइन है भनेर उनीहरूले भगवानलाई किन यसरी मार्न खोजेको? हे मार्न खोज्नेवाला हत्यारा, तिमीलाई आँखाका तरबारले हामीलाई मार्न आँट्यौ भनेर भगवानलाई उनीहरूले दोष लगाउँदैछन्। अर्थ सँगसँगै के भन्दैछन्, यसरी तिमीले हत्या गर्न सुहाउँदैन है भनेर उपदेश पनि दिँदैछन्। शरदुदासये साधु जात सत सरसिजोदर श्रीमुषादृशा सुरतनाथ ते अशुल्कदासिका वरद निघ्नतो नेह किं वध वरद निघ्नतो नेह किं वध। यो श्लोकमा गोपीहरूले हामीलाई पापसँग डराओ भनेर सम्झाउने तिमीले आफू चाहिँ पापसँग डराउनु पर्दैन, हामीलाई जाओ है जाओ, रात्रिका बेलामा घर छोडेर यसरी आउनु हुँदैन, खुरुक्क घर फर्किएर जाओ, आफ्नो पतिलाई धोका दिनु, आफ्नो पतिलाई छोडेर परपुरुषसँग भेट्न रात्रिमा आउनु, तिमीहरूलाई कत्रो पाप लाग्छ भनेर हामीलाई खुब पाप धर्मको कुरा गरेर सम्झायौ। आफूले चाहिँ हामीलाई मार्न खोजेर, हामीलाई मार्न आँटेर पाप लाग्छ भन्ने डर लाग्दैन? पापसँग कमसेकम त तिमी चाहिँ डराउ के? हामीले त सर्वस्व तिमीलाई नै मानेर, तिमीलाई नै पति स्वामी सब बन्धु मानेर त्वमेव सर्वं मम देव देव भनेर मानेका छौँ। तर तिमीले त के गरेका छौ? हामीलाई मार्न आँटेका छौ। हामी मर्नेवाला छौँ तिम्रो विरहमा। कसरी हत्यारा बन्न सकेको हो? हामीलाई मारेर नारी मारेको पाप लाग्ले पाप लाग्ला, पापसँग डराऊ भनेर गोपीहरू भगवानलाई सम्झाउँदैछन्। तिमी त नारी मार्न डराउनेवाला हौ नि। तिमीले कतिचोटि अवतार लिइसक्यौ। रामावतारमा कति धेरै असुरहरूलाई मार्यौ, तर नारीहरूलाई मार्ने कुरो आयो भने बडा विचार गर्छौ। शूर्पणखालाई मारेनौ नि तिमीले, नाक मात्रै काटिदियौ। अति भएको भएर ताडकालाई वध गरेका हौ, होइन भने हत्तपत्त नारी मार्न हुँदैन, नारीलाई पिट्न हुँदैन, नारीलाई दुःख दिनु हुँदैन। नारी मार्नु भनेको त बिरालो मार्नु, कुकुर मार्नु बराबर हो। बिरालो मार्नु हुँदैन, बाँदर मार्नु हुँदैन भनेर भने जस्तै नारी जति नै दुष्ट भए पनि पिट्नु हुँदैन, मार्नु हुँदैन, बरु सम्झाउनु, लोभ देखाउनु भनेर नारीको धर्म देखाउनेवाला हौ तिमी। तर लगेर यति बेला भयभरका सबै हजारौँ गोपीलाई मारेर तिमी नारी मारेको कलङ्कमा फस्नेवाला छौ। कृष्ण, बेलैमा बुद्धि पुऱ्याएर आइहाल हाम्रा अगाडि, हाम्रा अगाडि हामीलाई देखिहाल, नत्र भने हामी सबै मर्नेछौँ। तिमीलाई हजारौँ नारी मारेको नारी बदहारी कृष्ण भनेर नाम राखिदिन्छन् भनेर भगवानलाई सम्झाउँदैछन्, उपदेश गर्दैछन्। हजारौँ नारीको वध गर्न सोचेको खोजेको, हामीलाई सबैलाई मारेर नारी हत्यारा बन्ने इच्छा छ क्या हो? यदि यस्तै विचार हो भने यो ठुलो अधर्म हो, यो ठुलो पाप हो। विचार गर, बेलैमा सुध्रिहाल, बेलैमा फर्केर आइहाल, हामीलाई छटपटाएर नमार। मार्नको लागि मैले कहाँ बाण हानेको छु र? मार्नको लागि मैले कहाँ तरबार चलाएको छु र? मार्नको लागि मैले के हतियार प्रयोग गरेको छु र भनेर तिमीले भनौला। मार्नको लागि तिमीले जस्तो हतियार अरू कसले प्रयोग गरेका छ र? कति कोमलो हतियार छ नि, ओहो कोमलो छ त्यो हतियार। कमलको पातको धारले पनि कहीँ मार्छ त भन्दा मार्दो रहेछ। तिम्रो नयन भनेको कमलको पातको धार जस्तो छ, तर फुलको धारले रेटी रेटी मार्दैछौ, फुलको धारले। मैले हजुरहरूलाई हिजो सुनाएको थिएँ नि, रामकृष्ण ढकालले एउटा गीत गाएका छन्, हामीले केटीकेटीमा सुनेका थियौँ। कति मिठोको गीतको त्यो भाव छ के, त्यो भावले के भनेको छ? ऊ सुकुमार छ, कोमल छ, निर्मल भन्थे, निर्मल भन्थे, फुलको धारले, फुलको धारले रेटेको पनि देखियो, माया गर्नेको चोखो माया पनि देखियो। मान्छेले मिठो बोलेर कस्तो छुरा हान्छ, मिठो बोल्या छ, फुलको धार जस्तो छ बोली, मिठो, तर छुरा कस्तो मजाले हान्छ, फुलको धारले पनि रेट्दो रहेछ। आज हामीले थाहा पाएका छौँ तिम्रा आँखा कमल जस्ता पातका छन्, तर त्यो कमल जस्तो पातको आँखाले हामीलाई रेटिरहेको छ। बडा धारिलो रहेछ तिम्रो आँखा, त्यही धारिलो आँखाले रेटेको रेटै छ, छाती चिरिएको चिरियै छ। हे कृष्ण, यसरी हामीलाई रेटेर नारी मारुवा नारी हत्यारा नबन है, बेलैमा यो अधर्मबाट बच है, कतै यो अधर्मको दोष तिमीलाई लाग्ला भनेर गोपीहरू सम्झाउँदैछन्।
नारीलाई धोका दिनु, नारीलाई पिट्नु त ठुलो अधर्म हो, नारीलाई दुःख दिनु पनि ठुलो अधर्म हो। अनि अर्को कुरा, तिमीले मारेको मात्रै अधर्म गर्दैछौ र तिमीले त अर्काको सम्पत्ति चोरेको अधर्म पनि गर्दैछौ। चोरी गर्नु पनि ठुलो पाप हो। त्यो चोरीको पापबाट पनि बेलैमा बचिहाल। खुब हामीलाई पाप धर्मको कुरा सिकाउने, खुब हामीलाई पाप धर्मको चर्चा गरेर बताउने, आफूले चाहिँ कत्रो कत्रो पाप गरेका छन् यादै छैन। हामीलाई मार्न आँटेको पाप, हाम्रो वस्तु चोरेको पाप, के चोरे मैले तिमीहरूको भनौला, हाम्रो हृदय चोरेको होइन, हाम्रो हृदय तिमीले चोरेर लैसक्यौ, हाम्रो हृदय हामीसँग छैन, हाम्रो मनमुटु हामीसँग छँदै छैन, तिमीले चोरेर लग्यौ। मैले चोरेकै होइन, तिमीहरूले आफैले चोराएका हौ, मैले चोरेको हो भन्छौ भने चोरी दुई प्रकारको हुन्छ, एउटा झुकिएर झोलामा पर्छ, एउटा जानेर झोलामा पर्छ। हरायो भने सामान शङ्का गर्छ मान्छेले, त्यसले लयो कि भनेर शङ्का गर्यो भने अनि नभन्दै त्यही व्यक्तिको झोलामा भेटियो, ला झुकिएर आएछ। एउटा झुकिएर चोरी हुन्छ, एउटा जानेर चोरी हुन्छ। जे गरेर हो, तिमीले चाहे झुकिएर चोर्यौ या जानेर चोर्यौ, चोर्न चाहिँ तिमीले हाम्रा मन चोरेकै हौ कृष्ण, किन भन्दा तिमी चोर हौ, तिमीले चोरिसक्यौ। यदि झुकिएर चोरेका हौ भने अब जानिहाल, फिर्ता गरिहाल। यदि जानी जानी चोरेका हौ भने क्षमा माग, पछुताउ र हामीलाई हाम्रो मन फिर्ता गरिहाल। होइन भने तिमीलाई चोरेको पाप पनि लाग्छ, होइन भने तिमीलाई हामीलाई मारेको पाप पनि लाग्छ। अर्काको सम्पत्ति चोर्न हुँदैन। एउटा हुन्छ जानेर चोर्नु, अर्को हुन्छ नजानिकन चोर्नु। मैले कहिले चोरेँ भनेर तिमीले भन्छौ भने तिमीले चोर्नको लागि समात्नै पर्दैन, रातिमा आउनै पर्दैन, तिमीले त बस यसो कर्के नजरले हेरिदिए पुग्छ। तिमीले त हेरेर चोर्छौ। अरूले समातेर चोर्छन्, अरूले उठाएर चोर्छन्, हजुरले अरू अरू तरिकाले चोर्छन्। तिमीले चोर्ने भनेको त हेरेर हो, ठ्याक्कै हेरिदिएकै भरमा तिमी चोर्छौ, त्यसरी चोर्छौ। तिमी त महाको सिपालु चोर हौ। जसरी देखाएकै भरमा खिचिए जस्तै हाम्रो मन पनि हेरेकै भरमा खिचिएको छ। जसरी फलामको अगाडि चुम्बक देखाइदियो भने चुम्बक लिएर गएर फलाममा छुनु पर्दैन, नजिकै ल्याएर चुम्बकलाई देखाइदियो भने ठ्याक्कै त्यो चुम्बकले फलाम खिचे झैँ तिम्रा आँखा पनि हाम्रो हृदय रूपी फलामलाई खिच्नेवाला चुम्बक हुन्। यसो हेरिदियो भने स्वाट्टै खिचिहाल्छ। तिम्रा आँखा त स्क्यान गर्ने मिसिन जस्ता हुन्, अगाडि लगेर राखिदिने बित्तिकै स्वाट्टै तानिहाल्छ। विदेशहरूमा त्यो सामान किनेर फर्किनु भयो भने सुपर मार्केटबाट सामान किनेर फर्किनु अनि त्यो क्यामेराको अगाडि सामान राखिदिनु, मान्छे चाहिँदैन, सामान राखिदिनु, त्यो क्यामेराले त्यो सामानलाई हेर्छ, स्वाट्ट तान्छ, पैसा त्यसको कति हो कम्प्युटरमा हिसाब गर्छ, तलतिर झारिदिन्छ। क्यामेराले देख्ने बित्तिकै स्वाट्ट तान्छ, स्वाट्ट तान्छ। त्यसरी नै भगवानको नजर कस्तो छ अरे, हेर्ने बित्तिकै स्वाट्ट मुटुलाई तान्नेवाला छ अरे। तिमी त आँखैबाट चोर दिन्छौ, आँखैबाट चोर्न सिपालु छौ। आँखा लाउँछौ कि तिमी आँखा लाउने, आँखा लाग्ने डाँडे हौ तिमी, तिम्रो आँखा लाग्छ। हेर, त्यस कारणले गर्दाखेरि तिम्रो हेराइले हाम्रो मन चोरिसकेको छ, त्यो चोरेको मनलाई खुरुक्क फिर्ता गरिहाल। हे वरद, फेरि सँगसँगै के भनेका छन्? हे सुरतनाथ ते अशुल्क दासिका वरद निघ्नतो नेह किम वध। वरद भनेर भगवानलाई सम्बोधन पनि गरेका छन् गोपीहरूले। वरद भनेको वर दिनेवाला एउटा अर्थ हुन्छ, वर दिनेवाला भनेर एउटा अर्थ हुन्छ भने अर्की गोपीले वर दिनेवाला होइन के, दिन्छु भनेर वचन दिएको वरलाई नदिनेवाला चाहिँ वरद हो। यो वरदको दुईटा अर्थ, एउटा वर दिन्छु भनेर दिनेवाला, अर्को वर दिन्छु भनेर बाढी, वर दिन्छु भनेर आफ्नो बोली प्रयोग गरेर बोलीमा मुकर्नेवाला के दुई जिब्रेवालालाई पनि वरद भन्छन्। वरदह, वरदह दिएको वरलाई घ्नति भनेको नाश गर्नेवाला, नदिनेवाला। वरम द्यति इति खण्डयति इति वरदह, दिन्छु भनेको वरलाई पनि बिर्सिएर नदिनेवाला पो भयो तिमी त। हामीलाई चिरहरण गरेका बेलामा यमुनाको किनारमा नातिय, तिमीहरूको मनको इच्छा म पुरा गर्छु, शरद पूर्णिमाका बेलामा म तिमीहरूलाई बोलाउँछु भनेर हामीलाई वचन दिएको होइन। हामीलाई वचन दिएर आज बोलाउने, आज हामी तिम्रा शरणमा आउँदा तिमी हराउने। कस्तो हो तिमी, कति दुई जिउरे हौ तिमी, कति कपटी हौ तिमी कृष्ण, यस्तो त गर्न हुँदै हुँदैन। हामीले तिमीलाई दयालु ठानेका थियौँ, हामीले तिमीलाई कृपालु ठानेका थियौँ, हामीले तिमीलाई मायालु ठानेका थियौँ, तिमी त कंसभन्दा पनि निर्दयी पो निक्ल्यौ भन्छन्। ए भा गर्दा गर्दै भगवान कृष्णलाई यति मन दुखेछ बिचरा गोपीहरूको, यति मन रोएको रहेछ। हेर्नुहोस् त, भगवान कृष्णलाई के भन्दैछन्, तिमी त कंसभन्दा पनि निठुरी रहेछौ। कंस त कमसेकम महाको पापी हो, जान्दछु, कंसले ठुलो ठुलो पाप गरेको छ, ठुलो ठुलो अपराध गरेको छ, त्यस्तो अपराधीले पनि नारीको वध गर्न हुँदैन है भनेर डराउँथ्यो। तिमी त त्यो कंसभन्दा पनि निर्दयी रहेछौ। त्यो कंस निर्दयी थियो, त्यो निर्दयी कंसले कमसेकम स्त्री मार्न हुँदैन भन्ने ख्याल त गर्यो। आफ्नै मृत्यु आफ्नी बहिनीको पेटमा हुर्किरहेको छ, जन्मनासाथ मलाई मार्छ भन्ने थाहा पनि छ, ओहो गएर बहिनीलाई मारिदिउँ क्या हो भनेर तरबार लिएर हिँड्छ। जसै ऊ जान्छ, कारागारभित्र जान्छ, बहिनीका अगाडि तरबार उठाउँछ, ओहो हुन्न, छोरी मान्छे त मार्न हुन्न, नारीलाई मार्न हुन्न, बिरालो मार्दा हात कामे जस्तै छोरी मान्छेलाई मार्न हुन्न, छोरी मान्छेलाई पिट्न हुन्न, छोरी मान्छेलाई दुःख दिन हुन्न, छोरी मान्छे भनेका त फुल जस्ता हुन्, महापापीभन्दा पापीले पनि छोरी मान्छे मारेको पापको त सजाय कति हो कति छ भनेर कंस जस्तो निष्ठुरीले त आफ्नी बहिनीलाई मारेन। कंस जस्तो पापीले त स्त्री धर्मलाई बुझेर नारीलाई मार्न हुँदैन भन्ने जानेर कंस जस्तो पापी त नारीलाई वध गर्ने विषयमा विमुख भएर बस्यो। तर तिमी त यति दयालु भएर, यति कृपालु भएर, यति करुणावान भएर पनि हामी सबैलाई एकैचोटि यो जङ्गलमा मार्न आँटेका छौ। तिमीभन्दा त बरु त्यही कंस दयालु रहेछ, तिमी त त्यति निष्ठुरी रहेछौ। कुरो त सही हो नि गोपीहरूले भन्न खोजेको, तर भगवानले माया गर्नुहुन्छ नि। यति बेला बिचरा छटपटिएका छन्, दुखी भएका छन्, आत्तिएका छन्, विरहमा परेका छन्, अनि मन दुखेका बेलामा त भनिहाल्छ नि। मन दुखेका बेलामा कसले भन्दैन? मन दुखेका बेलामा बाआमाले छोरछोरीलाई भन्छन्, छोरछोरीले बाआमालाई भन्छन्। मन दुखेको बेला हो है यो, विरहको बेला हो। भगवान कंसभन्दा पनि नराम्रो चाहिँ होइन नि। मन दुखेको बेलामा भनिन्छ नि। गोपीहरू पनि मन दुखेका बेलामा भगवानसँग सारा गुनासो पोख्दैछन्, आफ्नो भावना पोख्दैछन्। बहिनी त मारेन, नारी त मारेन कंसले, अझ देवकी त कमसेकम कस्ती थिइन् त भन्दा सबला थिइन्, आफूसँग बल थियो, साथमा पति थिए, शक्तिशाली थिइन् देवकी। त्यो सबला देवकीलाई त छोड्यो कंसले, हामी त झन् अबला, कोही छैनन्, कोही छैनन्, यो जङ्गलमा सब छोडेर आयौँ, तिमी भनेर आयौँ, अब तिमीले नै हामीलाई छोडेर हिँडिसकेपछि हामी जस्ता अबला को होलान् संसारमा? यस्ती अबला नारीलाई यसरी दुःख दिएर जङ्गलमा छटपटाएर हेर यो रात्रिको बेलामा जाडोले कामिरहेका छौँ, रुँदै रुँदै आँसु झारेर मुख सुकिसके, गला सुकिसके, आँखा फुलिसके र पनि तिमीलाई दया लाग्दैन कृष्ण। कसरी यति निष्ठुरी भएर जङ्गल जङ्गलमा लुक्न सकेका, कति पनि माया किन नलागेको होला भनेर सारा गोपीहरू श्री भगवानसँग प्रार्थना गरेर दोस्रो श्लोकमा भन्दैछन्। शरदुदासये साधु जात सत सरसिजोदर श्रीमुसादृशा सुरतनाथ ते अशुल्क दासिका। सँगसँगै गोपी के भन्छन्? हामीले तिमीबाट के के नै पाउला, दुनियाँ थोक लुटौला, दुनियाँ थोक पाउला भन्ने स्वार्थ राखेर तिमीलाई प्रेम गरेको हो र हामी त तिम्रा निशुल्क दासी, अशुल्क दासी, निस्वार्थ प्रेम गर्ने तिम्रा सेविका हौँ। निस्वार्थ प्रेम गर्नेलाई कहिल्यै पनि तिरस्कार गर्नु हुँदैन। त्यस्ता त भनेका आफ्ना गहना हुन्, आफ्ना सम्पत्ति हुन्, तिनलाई त मजाले संरक्षण गरेर राख्नुपर्छ। हामी गुरुहरूलाई पनि धेरै प्रकारका भक्त मिल्छन्। हाम्रा गुरुहरूले पनि जीवनमा धेरै प्रकारका चेलाचेलीहरू पाउँछौँ। ती चेलाचेलीहरूमा पनि कोही कुनै स्वार्थ राखेर गुरुसँग भेट भएका हुन्छन्। गुरुजी हजुरलाई त गुरु माने, गुरुजी हजुरलाई त गुरु माने भन्छन्। अनि दुई चार दिनपछि के भन्छन्, गुरुजी हेर्नु न मेरो एउटा काम बिग्रिएको छ, हजुरले यसो प्रार्थना गरिदिनु न भन्छन्। यो ठुलै मान्छे हो कि ठुलै ज्ञानी हो कि यसमा पनि केही शक्ति छ कि भनेर नजिकिन्छन्। अनि काम गरिदियो, कुनै काम गरिदियो अनि काम सफल भएन, भगवान्ले इच्छा गर्नु भएन, ल मानौँ न कुनै व्यापार व्यवसाय थियो, कुनै बिजनेस थियो, कुनै केही थियो, अनि त्यो व्यापार बिजनेस व्यवसाय चलाउनको लागि प्रार्थना गरे, हामीले प्रार्थना पनि गरिदियौँ, तर भगवान्ले टाढाको फाइदा हेरेर नजिकको घाटा गराइदिनु भयो। हामीले त नजिकको फाइदा न भगवान्लाई भनिदिने हो, तर भगवान्ले त टाढाको फाइदा हेरेर नजिकको घाटा गराउनुहुन्छ के अरे। हामीले प्रार्थना गरिदिँदा गरिदिँदा पनि उनीहरूको कार्य सफल भएन भने अब ती चेलाचेलीहरूले फेरि फर्केर फोन गर्दैनन्, फेरि सोध्दैनन्, कामै भएन भन्छन्। त्यस्ता पनि भेटिन्छन्। गुरुहरूलाई चेलाचेली पनि त्यस्ता भेटिन्छन्, स्वार्थवाला पनि भेटिन्छन्। कोही कोही कस्ता हुन्छन्, गुरुसँग रहिरह्यो, गुरुबाट मान सम्मान पाइयो, गुरुबाट सम्मान पाइयो भने गुरुको नजिक रहन्छन्। गुरुले खै वास्तै गर्नुहुन्न, गुरुले मतलबै गर्नुहुन्न, गुरुले हाम्रो नामै लिनुहुन्न भन्यो भने पर पर हुन्छन्। कोही कोही त्यस्ता हुन्छन्। कोही कस्ता हुन्छन्, गुरुले नाम लिए पनि नलिए पनि, गुरुले हेरे पनि नहेरे पनि, बस हाम्रो काम त गुरुसँग प्रेम गर्नु हो, गुरुलाई राम्रो गर्नु हो भनेर एकदमै निस्वार्थ भावले गुरुलाई प्रेम गर्ने एक प्रकारका शिष्यहरू हुन्छन्। ती हुन्छन् निशुल्क दास, अशुल्क दास, अत्यन्त अशुल्क रूपमा गुरुलाई प्रेम गर्नेवाला। अनि गुरुले पनि त्यस्तै शिष्यलाई छानेर मेरा सम्पत्ति यी हुन् भनेर भित्री माया गरेर राख्नुहुन्छ। भगवानले पनि ती गोपीहरूलाई भित्री रूपमा माया गर्नुहुन्छ नि। गोपीहरू भन्दैछन्, हे कृष्ण विचार गर है, यस्ता निस्वार्थ प्रेम गर्ने सेविकाहरू, यस्तो निस्वार्थ प्रेम गर्ने दासीहरू पाइँदैनन्। यस्तो निस्वार्थ प्रेम गर्नेलाई तिरस्कार गर्यो भने पछि स्वार्थीका फेला परौला, स्वार्थीको हातमा परेर दुःख पाउला। बेलैमा विचार गर, यस्ता निस्वार्थ गोपीहरूलाई तिरस्कार गरेर जङ्गलमा रुवाएर तिमी लुकेर नबस। हामी तिम्रा के हौँ? सुरतनाथ ते अशुल्क दासिका वरद निघ्नतो नेह किं वध, वरद निघ्नतो नेह किं वध। एउटा हुन्छ प्राण लिएर मार्नु, अर्को हुन्छ मुटु चिरेर मार्नु। एकचोटि मर्नु त कुनै ठुलो कुरो होइन, दिनदिनै मर्नु ठुलो कुरो हो। दुईटा मृत्यु हुन्छन् कृष्ण संसारमा। एउटा मृत्यु हुन्छ प्राण छुटेर हुने मृत्यु, एउटा मृत्यु हुन्छ आफूले प्रेम गरेको व्यक्तिले धोका दिएर, त्यो प्रेम गरेको व्यक्तिले विश्वासघात गरेर, त्यो प्रेम गरेको व्यक्तिले आफूलाई तडपाएर छोडिदिनु भनेको दिनदिनै मृत्यु हुन्छ। नेह किम वध। यसरी मार्नलाई हामीलाई यति बेलासम्म माया गरेको, बरु खुत्रुक्कै मार्देऊ न, खुत्रुक्कै पार्देऊ न, खुत्रुक्कै हामी मर्थ्यौँ के, हामी बरु आत्महत्या गर्थ्यौँ तिम्रो प्रेममा, तर त्यही आत्मा फेरि आफैले राखेका छौ। हामीलाई बाँच्नै मन छैन, मरिहाल्न मन छ तिम्रो विरहमा, तर मर्न पनि त त्यो आत्मा आफूसँग हुन पर्यो नि।
हामीसँग जो थियो त्यो आत्मा नि हो, हामीसँग हे कृष्ण एउटै आत्मा छ, त्यही आत्मा नि हे कृष्ण तिम्रै हातमा छ। हाम्रो हातमा भएको भए त हामी अहिलेसम्म मरिसक्थ्यौँ। त्यही हातमा पनि आफैसँग राखेर अनि अठ्याइ अठ्याइ दबाई दबाई हामीलाई तडपाई तडपाई छटपाई छटपाई यसरी चाहिँ तडपाई तडपाई दुःख दिइरहेका छौ। यो पनि मार्नु जस्तै हो के, बरु खुत्रुक्कै पार्देऊ न, बरु खुत्रुक्कै मार्देऊ न, यसरी तर्पाएर पल पल नमार भनेर यो दोस्रो श्लोकमा गोपीहरूले भगवानलाई मार्न आँटेको दोषी बनाउँदैछन्, भगवानलाई मार्न आँटेको आरोप लगाउँदैछन्। भगवान नारी हत्याराको दोष लाग्यो तिमीलाई, अब ठुलो अधर्म गर्दैछौ, तिमीले अधर्म गर्न थाल्यौ, पाप गर्न थाल्यौ भनेर गोपीहरू मन दुखेर रोएर भित्रभित्रबाट छटपटिएर भगवानलाई आरोप लगाउँदैछन्। दोस्रो श्लोकमा गोपीहरूले भगवानलाई उपदेश र आरोप गरेको प्रसङ्ग छ। त्यही भएर यो सात्विकी र तामसिक दुईटै भाव मिसिएको श्लोक हो। अब गएर गोपीहरू फेरि तेस्रो श्लोकमा के भन्छन्? विषजलाप्ययात् व्याल राक्षसात् वर्षमारुतात् वैद्युतानलात् वृषमयात्मजात् विश्वतो भयात् दृशवते वयं रक्षिता मुहु दृशभते भयं रक्षिता मुहु। आहा, कति मिठो श्लोक छ। हजुरहरूले पनि यसलाई सुन्ने कण्ठ गर्ने गर्नुहोला। गोपी गीतको भावमा मजाले डुबेर आफ्ना घरमा भएका भगवानलाई यो स्तुति सुनाउनु भयो भने भगवानले हाम्रो भावना छिट्टो सुन्नुहुन्छ। बडा मिठो श्लोक छ। विषजलाप्ययात् व्याल राक्षसात् वर्षमारुतात् वैद्युतानलात् वृषमयात्मजात् विश्वतो भयात् दृशवते वयं रक्षिता मुहु दृशवते भयं रक्षिता मुहु। दोस्रो श्लोकमा गोपीहरूले भगवानलाई उपदेश पनि गरे, आरोप पनि लगाए। यो दोस्रो श्लोक गाइसकेपछि तेस्रो श्लोकमा अलिकति यिनीहरूलाई डर लाग्यो, अलिकति पछुतो भयो। फेरि पछुतो भएर तेस्रो श्लोकमा के भन्दैछन् त भन्दा आफ्नैलाई वध गर्ने कस्तो तिमी निठुरी भनेर दोस्रो श्लोकमा उपहास गरेर भगवानलाई दोष लाएका गोपीहरू, ओहो यसरी दोष लायौँ भने झन् भगवान रिसाएर, झन् भगवान क्रूर भएर झन् पर पर भइदिनु भयो भने ओहो है यसरी हामी दोष नलाउँ भो, यसरी अपराधीको नाम दिएर उपहास नगरौँ भो, कुरो बिग्लेला भो गोपी हो भनेर फेरि गोपीहरूले शब्द सम्हाले, फेरि भाव सम्हाले, भित्रको विरहलाई सम्हालेर तेस्रो श्लोकमा शान्त भावले कृष्णलाई सम्झाउँदैछन्। किन भन्दा भगवानलाई यहाँ विरह पोख्दै भगवानलाई उडाएको पनि हो, भगवानलाई उपहास गरेको पनि हो, भगवानलाई खिल्ली उडाएको पनि हो। कहीँ खिल्ली उडाउँदा गाली गर्दा कुरो बिग्रेला भन्ने सोचेर अब फकाएर सम्झाउँदैछन्, फकाएर बोलाउँदैछन्। यो तेस्रो श्लोकको भाव पनि बडा मिठो भाव छ। के भनेर भन्दैछन्? कृष्ण विषजलाप्ययाद वर्षमारुताद विषजलाप्ययाद व्याल राक्षसाद। तिमीले के गर्यौ? हामीलाई जब त्यो कालिय नाम गरेको नाग आएर यमुनाको जलमा बस्यो, सारा पानी विषैलो भयो। विषैलो पानीबाट कसले बचाएको? तिमीले बचाएको। हामीलाई त्यति बेलै मर्न दिएको भए भइहाल्थ्यो त, त्यति बेला बचायौ। पहिला विषैलो पानीबाट बचायौ, त्यसपछि गएर ब्याल राक्षसाद अजिङ्गरबाट बचायौ, सारा ब्रजवासीलाई, सारा गोकुलवासीलाई अजिङ्गरले खानेवाला थियो, त्यो अजिङ्गरबाट बचायौ। मार्नै रहेछ, अहिले तडपाएर मारिरहेका छौ, यसरी छटपटाएर मार्नै रहेछ एक दिन हामीलाई यहाँ लिएर आएर भने उति बेलै मर्न दिएको भए भइहाल्थ्यो। विषैलो पानी पिएर त्यति बेलै मर्थ्यौँ, अजिङ्गरले निलेर त्यति बेलै मर्थ्यौँ। विषजलाप्ययाद ब्याल राक्षसात वर्षमारुताद। इन्द्रले रिसाएर घनघोर पानी पारे, पुरै गोकुल डुब्यो, बाढी कत्रो आएको थियो, त्यति बेला हामीलाई डुबेर मर्न दिएको भए हुन्थ्यो। यदि आज आएर मार्नै रहेछ, यसरी तडपाउनै रहेछ, त्यति बेला आओ आओ सबै आओ, पिर मान्नु पर्दैन, मैले गोवर्धन पर्वत उठाएको छु, छाता बनेको छ, यही गोवर्धन पर्वतको ओडारमा आएर थपक्क बस, म हुन्जेल पिर मान्नु पर्दै पर्दैन भनेर त्यो पानीबाट बचायौ, आँधीबाट बचायौ, सर्पबाट बचायौ, विषबाट बचायौ। कत्रो चट्टान आयो, कत्रो आग लागि लायो जङ्गलमा, सारा जङ्गलमा आगो लाएर सारा गोकुल जल्ला जस्तो भो, त्यति बेलै डढेर मर्न दिएको भए हुन्थ्यो। आज भित्रभित्र मन जलेर मर्नुभन्दा त्यति बेलै तन जलेर मर्न दिएको भए हुन्थ्यो। किन त्यति बेला सारा आगो पिएर हामीलाई बचाएको, आज मार्नलाई बचाएको? हिजो मार्नै थियो भने हिजै मारिदिएको भए हुन्थ्यो, आगोमा जल्न दिएको भए हुन्थ्यो, पानीमा बग्न दिएको भए हुन्थ्यो, विषैलो त्यो विष भरिएको पानी पिउन दिएको भए हुन्थ्यो। वृषमयात्मजात विश्वतो भयात दृशवते वयम रक्षिता मुहु। तिमीले घरि वृषभबाट बचायौ, घरि मयनाप गरेको दानवको छोरो व्योमासुरबाट बचायौ, बार बार बचायौ, एकचोटि होइन नि, बार बार बचायौ। जब जब दुःख पर्थ्यो तिमी आएर बचाइहाल्थ्यौ। हामीलाई के विश्वास भयो त भन्दा कृष्णले हामीलाई दुःख हुनै दिन्न, कृष्णले हामीलाई कष्ट हुनै दिन्न। किन भन्दा थोरै कष्ट हुने बित्तिकै कृष्णले हामीलाई रक्षा गर्छ भनेर हामी यति विश्वासी भयौँ, तिमीमा यति भर पर्दै गयौँ, यति विश्वास गर्दै गयौँ, पल पलमा रक्षा गर्छ कृष्णले भनेर विश्वास जागेर आयो। आज पूर्ण विश्वास भएपछि यस्तो बिचमा ल्याएर, यस्तो मझधारमा ल्याएर तिमीले छोडिदियौ। आज हामी मर्नु न बाँच्नु भएका छौँ। बार बार किन बचाएको हामीलाई भन, उत्तर देऊ, हामीलाई उत्तर देऊ, किन बचाएको? आज मार्नु थियो भने हिजो किन बचाएको? एउटा कसाईले त्यो पाठो हुर्क्याउँछ, त्यसलाई मसिनो घाँस खुवाउँछ, हरियो दुबोमा चराएर कुँडो पिठो ढुटो खुवाएर त्यो बाख्रोलाई मोटो बनाएर कति रसिलो पोसिलो बनाएर अन्तिममा तरबारले च्वाट्ट काटेर, खुकुरले च्वाट्ट काटेर प्राण लिए झैँ तिमी पनि त्यस्तै कसाई भयौ। तिमी र त्यो कसाईमा के फरक? बार बार बचाएर हामीहरूलाई खुसी बनाएर, हामीहरूलाई आनन्दित बनाएर, प्रसन्न बनाएर आज लिएर आएर मार्दैछौ। त्यो कसाई र तिमीमा केही फरक भएन। किन यस्तो गरेको कृष्ण? भन त कृष्ण, किन यस्तो गर्न मन लाग्यो तिमीलाई? किन यसरी दुःख दिन मन लागेको तिमीलाई? हामीलाई भन भन भनेर गोपीहरू भगवानसँग प्रार्थना गर्दैछन्। के भन्दैछन्? हे ऋषभ भन्ने शब्द प्रयोग गरेका छन्। ऋषभ भनेको हे पुरुषहरूमा श्रेष्ठ भएका, ऋषभ शब्दको अर्थ हो श्रेष्ठ पुरुष। हे पुरुषहरूमा श्रेष्ठ भएका ऋषभ, किन हजुरले यस्तो गरेको हो? शास्त्रले के भनेको छ? विषयको बुटो पनि आफूले पानी हालेर हुर्काइएको छ भने आफैले नकाट्नु भन्छन्। माया लाग्छ के? घरमा नजानेर एउटा बुटो हुर्काइयो, दिनदिनै पानी हालेर मल हालेर त्यो बुटो हुर्काएको 10 वर्षपछि कति राम्रो भएर हुर्किएर ठुलो भएछ। अनि एउटा मान्छेले आएर के भनिदियो, ए फलाना के को बुटो हुर्काएको तैँले, खै अलि राम्रो लायो, मलाई एकजनाले दिनुभएको, हेर त यो त विषको बुटो हो, घरमा यत्रा केटकेटी छन्, यसो झुकिएर एउटा पात उठाएर मुखमा चपायो भने त मरिहाल्छन् नि, के गरेको तैँले यस्तो भनेर सम्झाइदिए। ओहो, मैले 10 वर्षदेखि विषको बुटोलाई पानी हालेर विषको बुटोलाई हुर्काएको रहेछु भनेर थाहा पाएको व्यक्तिले पनि आफ्नै हातले त्यो विषको बुटो काट्न सक्दैन अरे, माया लाग्छ अरे के। विषवृक्षाणाम अपि, विषको बुटो पनि आफैले पालेको हो भने, आफैले हुर्काएको हो भने काट्न माया लाग्छ। तिमीले कसरी यसरी हामीलाई मार्न सक्छौ, कसरी तिमीले हामीले यसरी हामीलाई तडपाउन सक्छौ कृष्ण, किन यसरी निष्ठुरी भएको, किन यसरी हामीलाई तडपाएको? तर हजुर त हेर्नु त हामीलाई मार्न तयार हुनुभएको छ। हे ऋषभ, हे पुरुषहरूमा श्रेष्ठ भएका हे कृष्ण, किन यस्तो गर्नुभएको हो? यो जो श्लोक छ, यो तेस्रो श्लोक जुन छ विषजलाप्ययात, यो चाहिँ विवाहिता स्त्रीहरूले गाएको श्लोक हो। गोपीहरूमा मैले हजुरलाई हिजो भनिसकेको छु, दुई प्रकारका गोपीहरू छन्। एक प्रकारका गोपीहरू विवाहिता छन्, एक प्रकारका अविवाहिता छन्। अविवाहिता कन्याको भाव छुट्टै छ, विवाहिता गोपीहरूको भाव छुट्टै छ। यो तेस्रो श्लोक चाहिँ विवाहिता गोपीहरूको भाव हो, किनकि उनीहरूले भन्दैछन्, हे पुरुषमा श्रेष्ठ भएका हे कृष्ण, किन तिमीले यस्तो गरेको भनेर उनीहरूले भन्दैछन्। किन भन्दैछन् त भन्दा, तिमी यस्तो त होइनौ, यस्तो त थिएनौ, तिमी त श्रेष्ठ हौ, तिमी त राम्रा हौ, तिमी त पवित्र हौ, तर तिमीलाई यस्तो भाव आउनु हुन्थेन, तिमीमा यस्तो निष्ठुरीपना आउनु हुने होइन, तर यस्तो निष्ठुरीपना तिमीमा आयो, एउटा कारण छ। के भन्छन् अरे, के कारण छन् त भन्दा यहाँ सुरुमै गोपीहरूले के भनेका छन्, विषजलाप्ययाद व्याल राक्षसाद। या विषजलाप्ययाद भन्ने शब्द प्रयोग गरेर भगवान यस्तो कठोर चाहिँ होइन, कसरी यस्तो कठोर हुनुभयो त भन्दा यिनीहरूले के भन्दैछन्, तिमीले त्यो विषबाट बचाउनको लागि ती नागलाई, जो कालिय नाम गरेको नाग थियो, त्यो नागलाई त्यो पानीबाट निकालेर पठाउनको लागि त्यो नागका टाउकामा तिमी नाच्यौ, त्यो नागका टाउकोमा नाच्यौ, थिरी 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 गरेर नाच्यौ। तिमी नाचेको भएर त्यो नागको जो कठोरपना थियो नि, जो नागमा जो निर्दयीपना थियो नि, जो नागमा जो विषाक्तपना थियो नि, नागमा जो दया नहुने भावना थियो नि, त्यो चाहिँ तिमीलाई सराएर हिँडेछ, सारेर हिँडेछ नागले। त्यो नाग बदमास रहेछ, त्यो नागका शिरमा नाचेपछि त्यो नागले भयभरको त्यो नागको कुरपना चाहिँ तिमीभित्र हालिदिएछ, नत्र तिमी यस्ता होइनौ, तिमी यस्तो निष्ठुरी थिएनौ, तिमी यस्ता निष्ठुरी पनि होइनौ। तर त्यो नागले के गर्दैछ, सारा निठुरीपना, सारा तपाईँको क्रूरपना तिमीभित्र हालिदिएछ। हे कृष्ण, त्यही भएर तिमी यस्तो क्रूर भएका हौ भनेर भन्छ अरे गोपीले। हुन पनि हो कि झैँ कुरा गर्छन्, तिमी यस्तो निष्ठुरी भएका। थाहा छ हजुरहरूलाई, सर्पो घरपालुवा जनावर होइन नि। जस्तै कुनै एउटा बाघलाई पनि केटाकेटीदेखि लिएर आएर घरमा पाल्नुभयो भने बाघले पनि यो मलाई माया गर्नेवाला हो भनेर चिन्छ। हिंसक हिंसक भन्दा जीवलाई पनि माया गरेर हजुरले पाल्नुभयो भने, माया गरेर त्यसलाई खान दिनुभयो, लाउन दिनुभयो भने त्यो हिंसक भन्दा हिंसक जीवले पनि तपाईँलाई चिनेर माया गर्छ, तपाईँलाई टोक्दैन, भुक्दैन। तर सर्पोलाई जति नै दुध खुवाउनु, जति नै माया गर्नु, सर्पोलाई कहिले पनि आफ्नो बनाउन सकिँदैन। सर्पो सानैदेखि गोवन सर्पको बच्चालाई सानै यत्रो के गणेउला हुँदाका बेलामा लिएर आएर तपाईँले पाल्नु, दिनदिनै दुध खुवाउनु, दिनदिनै माया गर्नु, सुमसुमाउनु, अब यसले मलाई चिन्यो, यो मेरो मालिक हो भनेर यसले मलाई माया गर्छ भन्ने कुरामा विश्वस्त हुन हुँदैन अरे। कुनै पनि बेला टोक्न सक्छ, ऊ बिच्कियो भने झ्याप्पै टोकिदिइहाल्छ उसले सर्पोले। हो, त्यो सर्पोमा दया हुँदैन अरे। त्यही सर्पका टाउको माथि तिमी नाचेका, पक्कै पनि त्यो सर्पोले भयभरको त्यो निर्दयीपना तिमीभित्र हालिदिए जस्तो छ। तिमीलाई त्यो बोक्सी लाग्छ, अनि के भन्छन् अरे, के के लाग्छ भन्थे, तिमीलाई सर्पो लागेछ, तिमीलाई सर्पो लागेको भएर सर्पको जस्तै भावना भयो, तिमीलाई दया भन्ने छँदै छैन। यतिका वर्षदेखि हामीले तिमीलाई मक्खन खुवाएको, तिमीलाई मिश्री खुवाएको, तिमीलाई मोटो बनाएको, तिमीलाई मोटो घाटो बनाएर राम्रो बनाएको, यी त मेरा हुन् भन्ने चिन्नु नि। सर्पोले मेरो हो भनेर नचिने जस्तै तिमीले अझै पनि चिनेका छैनौ। गोवर्धन पर्वत जुरुक्कै उठायो, गोवर्धन पर्वत जुरुक्कै उठाउनुमा तिमी एक्लैको बल छ? तिमी एक्लैले उठाएको हो? हामीले खुब नौनी खुवायौँ, खुब मखन खुवायौँ, खुब बलियो बनायौँ, खुब बलियो भएर हामीले दिएको मखन खाएर, हामीले दिएको नौनी खाएर, हामीले दिएको दुध खाएर बलियो भएर तिमीले गोवर्धन पर्वत उठाएको हो। गोवर्धन पर्वत उठाएर नाम चाहिँ एक्लैले लियौ। होइन है, यो गोवर्धन पर्वत उठाउनुमा मेरो मात्रै हात छैन है, यी गोपीहरूले खुवाएको माखनको कारणले हो भनेर कहिल्यै भन्यौ? तिमीलाई सम्झना आयो हाम्रो? तिमी जे छौ नि हामीले गर्दा छौ, हामीले तिमीलाई कति कुरा सिकाएका छौँ, कति कुरा ज्ञान गराएका छौँ, तर तिमी त यति निष्ठुरी सर्प जस्तो भयौ, ठ्याक्कै सर्प जस्तो तिम्रो बेहोरा भएको छ। त्यो सर्पले सबै तिमीभित्र हालेर गएछ। अनि पहिलो सर्पो भनेर भगवान्लाई सर्पो भने। यहाँ आहा गोपीहरूको भाव त हजुर रिसाएपछि के के भन्छन् भन्छन् ल हेर्नुहोस् है। प्रेमले कति अनुसन्धान गर्न सकेका त नि, कति भाव गर्न सकेका। आहा पहिला भगवान्लाई सर्पो जस्तो भने, त्यसपछि भगवान्लाई कस्तो भनेका छन्, तिमी त अजिङ्गर जस्तो, तिमी त सर्पो जस्तो। अर्को हुन्छ, एउटा हुन्छ सर्पो, एउटा हुन्छ अजिङ्गर। अजिङ्गरले भेट्टायो भने सिँगै बाख्रो निल्दिन्छ, सिँगै भैँसी निल्न आँट्छ, त्यसले भेट्टायो भने पायो भने। तिमी पनि अजिङ्गर जस्तै रचौ भनेर अजिङ्गर। यहाँ विष जलाप्ययाद नागबाट बचायौ, तर नाग जस्तै तिमी भयौ। अजिङ्गरबाट बचायौ, तर अजिङ्गरबाट बचायौ, तिमी आफै अजिङ्गर भयौ भन्न खोजेका गोपीहरूले। अजिङ्गरबाट बचायौ तर तिमी उल्टै अजिङ्गर जस्तो भयौ। कसरी भगवान अजिङ्गर जस्तो हुनुभयो त भन्दा, किन भन्दा त्यो अजिङ्गरले जब भगवान ग्वालवालालाई लिएर गाई चराउन जानुभएको थियो, सबै ग्वालवाला गुफा भनेर लुकामारी खेल्न भनेर भित्र छिरे, गुफा हो भनेर जाम जाम केटा हो, कृष्णले आँखा चिम्म गरेर 1 2 3 भनेर गन्दैछ, यही बेलामा हामी भित्र छिरिहालौँ भनेर सबै ग्वालबाल गुफा भनेर अजिङ्गर भित्र छिरे, आ गरेर बसेको थियो, सबै छिरे, तर त्यसले निलेन। भगवान्ले हो तिनलाई बचाउन पर्यो भनेर त्यही अजिङ्गरको पेटभित्र छिर्नुभयो। अनि उसले झ्याप्पै मुख बन्द गर्यो। तिमी त त्यो अजिङ्गरको पेटभित्र छिरेर अजिङ्गरले पाएको भयौ कि अजिङ्गरको छोरो भयौ तिमी, जसको पेटबाट निक्लेको त्यसैको छोरो हुने होइन। तिमी त्यो अजिङ्गरको पेटमा एकछिन के बसेको बुद्धि ठ्याक्कै अजिङ्गरको जस्तो भयो तिम्रो। तिमी त्यस्ता होइनौ नि पहिला। कालिय नागलाई मार्नभन्दा अगाडि तिमी त्यस्ता होइनौ, अजिङ्गरलाई मार्नभन्दा पहिला तिमी त्यस्ता होइनौ, तर त्यो अजिङ्गरको पेटमा परेर अजिङ्गरकै छोरो जस्तो भयौ। कालियाका नागमा नाचेर कालियाको भयभरको सबै कालियाको चिज तिम्रा टाउकोमा सरेछ, तिमी त अजिङ्गर जस्तो भयौ। अजिङ्गर कस्तो हुन्छ? त्यो अजिङ्गर हेर्नु, हेर्दा सोझो पल्टिन्छ, हेर्दा सिधा पल्टिन्छ, सुस्त हिँड्छ। मौका पायो भने तपाईँको गोडो भेट्टायो भने समातेर यसरी अठाउँछ, यसरी निल्छ भनेर साध्य छैन। हामीले त हाम्रा कृष्ण त सोझा छन्, हाम्रा कृष्ण त दयालु छन्, हाम्रा कृष्ण त मायालु छन्। सारा संसार छोडेर, सारा दुनियाँ छोडेर, सारा ब्रह्माण्ड छोडेर आँखा चिम्म गरेर कृष्णको भर पर्दा हुन्छ भनेर भनेको त यस्तो धोका दिन रहेछ। यस्तो राति जङ्गलमा लिएर आएर हामीलाई रुवाएर छटपटाएर यस्तो पिरमा राख्न पो रहेछ। अजिङ्गर र तिमीमा के फरक भयो? अजिङ्गरबाट बचाएर तिमी अजिङ्गरले निल्न रहेछ, त्यो नागरूपी सर्पबाट बचाएर आफूले डस्न रहेछ। अनि सँगसँगै के भने आगोबाट बचायौ, आगो पियौ, आफू आगो पिएर आगो जस्तै भयो। आगोले विचार गर्छ, आगोले यसलाई कति पोल्यो होला, यसलाई कति गाह्रो भयो होला, यसलाई कति दुःख भयो होला भनेर आगोले महसुस गर्छ? आगोलाई महसुस हुन्छ? जे पाए त्यही डढाइदिन्छ। आगोले यो आफ्नो हो, यो पराई हो भन्दैन, यो चोखो हो, यो बिटुलो भन्दैन। तिमी त आगो जस्तो रहेछौ, आगो पिएर आफै आगो जस्तो भयौ, पानीमा भिजेर आफै तिमी हावाहुरी जस्तो भयौ। तिमी त जे जे गरेर हामीलाई बचायौ नि, सबैबाट बचाएर सबै चाहिँ आफू भएर आज हामीलाई यति दुःख दिन रहेछ। हेर, बिना कारण हामीलाई यसरी तडपाएर, यसरी दुःख दिएर, हेर हामीलाई यसरी छल गरेर, दया नभएका, माया नभएका, निर्दयी निठुरी, किन यसरी हामीलाई तडपाएको, किन यसरी हामीलाई छटपटाउन हालेको? आउन कृष्ण, आउन, फर्केर आउन, हामीलाई दर्शन देउन भनेर गोपीहरू भगवानसँग विषजलाप्ययाद व्याल राक्षसात वर्षमारुतात् वैद्युतानलात् वृषमयात्मजात् विश्वतो भयात् दृशवते वयं रक्षिता मुहु दृशवते भयं रक्षिता मुहु भन्ने बेलामा ऋषभ सर्वश्रेष्ठ पुरुष भनेर भन्यौँ, तिमीले हामीले सर्वश्रेष्ठ मानेका थियौँ, तिमी जन्मजातै सर्वश्रेष्ठ हो, यसमा कति पनि दुविधा छैन। तिमीलाई बोक्सी लाए जस्तै सर्प लायो, अजिङ्गर लायो, आगो लायो, के भन्छ बतास लायो, बतास हावाहुरी चल्यो भने बतास लाउँछ अरे के, बतास लायो तिमीलाई राक्षस लायो, त्यही भएर तिमी यति निठुरी भएको, नत्र भने तिमी निष्ठुरी होइनौ। हेर्नुहोस् है, आहा गोपीहरूको भावना। यता भगवानलाई पच पच भनी पनि रहेका छन्, उता गएर भगवानलाई तिमी राम्रा पनि हौ पनि भनेका छन्। फेरि मनको त्यो ढाडस पनि मारी पनि रहेका छन्। पछि आइहाल्यो भने हामीले राम्रो पनि त भनेकै छौँ नि, होला भनेको पो हो, सर्पको सङ्ग गरेर सर्प जस्तो भयो कि भनेको हो नि, हामीले नराम्रो भनेका छौँ र भनेर नराम्रो भन्दा भन्दै बिचबिचमा राम्रो पनि हालेका छन्। ऋषभ तिमी श्रेष्ठ हौ के, तिमी राम्रा हौ के, फकाउने मान्छेको, सिपालु मान्छेको, कुरा गर्ने मान्छेहरूको बानी हो यस्तो। गाली गर्दै गर्दै होइन, अनि तपाईँको बिचबिचमा गाली गर्ने, गधा बदमास डाँका, मैले माया गरेको छु, मैले जति माया गरे पनि नजान्ने, माया गरे पनि नबुझ्ने, मैले मनदेखि माया गरेको मान्छे डाँका बदमास फटा, माया गरेको पनि भन्ने अनि फटा डाँका पनि भन्ने होइन। त्यो हुन्छ कि सिपालु मान्छेको स्वभाव हुन्छ त्यसो। गोपीहरू भगवानलाई गाली पनि गरिरहेका छन्, दुःख पनि पोखिरहेका छन्, सँगसँगै त्यो सम्बन्ध पनि बरकरार राखिरहेका छन्। दोस्रो श्लोकमा गोपीहरू भगवानलाई, हे कृष्ण यसरी हामीलाई मार्न खोजेर के गर्न खोजेका हौ, यो त तिमीले मार्नै खोजेको हो, बार बार बचाएर फेरि मार्नु यस्तो पनि हुन्छ, बरु एकैचोटि मर्न दिएको भए हुन्थ्यो नि, किन हामीलाई बार बार बचाएको? दोस्रो श्लोकमा यसरी उनीहरूले, तेस्रो श्लोकमा यस्तो भाव प्रकट गरे। चौथो श्लोकमा के भन्दैछन्? न खलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मदृक् विखन सार्थितो विश्वगुप्तये सख उदेयवान सात्वतां कुले, सख उदेयवान सात्वतां कुले। बडा मिठो यो श्लोकको भाव त झन् यति मिठो छ। के भन्दैछन्? न खलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मदृक् विखन सार्थितो विश्वगुप्तये सख उदेयवान सात्वतां कुले सख उदेयिवान सात्वतां कुले। हे कृष्ण, तिमी यशोदाका छोरा चाहिँ हँदै होइनौ, तिमी यशोदाका छोरा हँदै होइनौ। यशोदाको छोरो यस्तो चाहिँ थिएन है। नखलु गोपिका नन्दनो भवान, तिमी यशोदाको छोरो होइन। नखलु, साँच्चै नै तिमी यशोदाको छोरो चाहिँ होइन। हामीलाई यशोदाको छोरो भन्ने लागेको थियो, आज आएर थाहा भयो तिमी यशोदाका छोरा होइन छौ, तिमी गोपिनीका छोरा होइन छौ। गोपिनीका छोरा भएको भए गोपिनीका कुरा बुझ्थ्यौ तिमीले, तिमी गोपिनीका छोरा होइन छौ। हेर्नु, भगवान परमात्मा श्रीमन नारायण, जगतको मालिक नारायण त्यो वैकुण्ठमा आनन्दले बस्नु भएको थियो। केही कुराको टेन्सन छैन, तनाव छैन, आफैमा स्वराट हुनुहुन्थ्यो, आफैमा परब्रह्म हुनुहुन्थ्यो, आफैमा परमात्मा हुनुहुन्थ्यो। कसैसँग कुनै इच्छा अपेक्षा कुनै कुराको खाँचो थिएन। किन त्यो भगवानले राम बनेर कृष्ण बनेर आएको? के खाँचो थियो त्यो भगवानलाई भन्दा त्यो भगवानसँग अनन्त गुणहरू छन् अरे। बसी वदान्यो गुणवान ऋजु शुचि मृदुर दयालुर मधुर स्थिर सम कृति कृतज्ञ त्वमसि स्वभावत समस्त कल्याण गुणामृतो दधि समस्त कल्याण गुणामृतो दधि। यति धेरै गुणहरू छन् अरे, यति धेरै गुणहरू छन् अरे, तर त्यो गुण अनयुज भए के, युटिलाइज भएनन्, प्रयोग गर्न योग्य भएनन्। छन त छ नि, टन्न धन छ, घरमा तीन तीनवटा मोटरसाइकल छ, सबै कुरा छ, के गर्नु? आफू अपाङ्ग भएर के कोही जान सक्दैन। त्यो भएको कुनै औचित्य भयो त, कुनै अर्थ रह्यो त? भएपछि त त्यसलाई सदुपयोग गर्न पाइयोस्, त्यसलाई अरूलाई दिएर हुन्छ या आफूले लिएर हुन्छ, त्यसको अनुभव गर्न पाइए पो भएको अर्थ। भगवानसँग अनन्त गुण छन्, सौशील्य, वात्सल्य, औदार्य, आर्जव, कति कति गुण छन्। क्षमा नाम गरेको गुण छ, त्यो क्षमा नाम गरेको गुण वैकुण्ठमा के काम, कसलाई क्षमा गर्ने? त्यहाँ अपराधी नै छैनन्। दया नाम गरेको गुण छ, त्यो वैकुण्ठमा के गर्नु? त्यहाँ दया गर्नको लागि कोही गरिब दुखी नै छैनन्। जति पनि गुणहरू छन् ती गुणहरू प्रयोगविहीन भएका कारणले गर्दा गुणै गुणले अति गुणले सम्पन्न भएको परमात्मा, त्यही भएर परमात्मालाई निर्गुण भन्छन्। कति छ गुण भन्यो भने थाहा नै छैन अरे, कति हो कति। जसरी कति पर्छ नि यसलाई भनेर सोध्यो भने अमूल्य भन्छन् नि। अमूल्य भनेको यसलाई पैसै पर्दैन भनेको हो र? अमूल्य भनेको त कति हो कति, मूल्य छैन भन्न खोजेको। त्यसरी नै गुण कति हो कति हो भनेर भन्नै नसकिने भएको भएर निर्गुण भनेको। आकार यही हो भनेर भन्न नसकिने भएको भएर निराकार भनेको। परमात्माको आकार यस्तै छ भन्नै सकिँदैन। म पनि परमात्मा, एउटा यो आकार यस्तो छ परमात्माको, ऊ पनि परमात्मा, ऊ त्यस्तो आकार छ एउटा परमात्माको, ऊ पनि परमात्मा, ऊ त्यस्तो आकार छ परमात्माको। भएभरका बिरालो, कुकुर, सुँगुर, बुगुर सबै जति पनि आकार परमात्माकै त हुन् नि। कति हो कति आकारै आकार। सालको बुटोको आकार पनि परमात्माकै आकार हो। निराकार, यही आकार भनेर भन्नै नसकिने निराकार। आकार नभएकोलाई निराकार भनेको होइन नि। परमात्मा यस्तै छ भनेर भन्न नसकिने भएको भएर निराकार भनेको होइन। कति हो कति आकारै आकार, कति भन्ने थाहा नै नभएको आकार भएको भएर निराकार। गुण कति हो भन्ने कुरा थाहा नै नभएको भएर निर्गुण। त्यो निर्गुण परमात्मा वैकुण्ठमा बसी बसी आफ्नो गुणलाई प्रयोग गर्नै पाउनु भएन। त्यही भएर भगवान धरतीमा अवतार लिएर आउनुभयो। धरतीमा अवतार लिएर आइसकेपछि त गुणहरू प्रयोगमा आउने भयो नि त, गुणहरू युज हुने भयो नि त, भगवानसँग भएको गुणहरूलाई प्रयोग गरेर आनन्द लिने भयो नि त। त्यही भएर भगवान धरतीमा अवतार लिएर आएको।
धरतीमा अवतार लिएर आएपछि बल्ल मेरो महत्त्व बढ्यो, मेरो सार्थकता बढ्यो भनेर खुसी हुनुहुन्थ्यो अरे भगवान। गोपीहरूले भगवानलाई, भगवान आफू साकार भएर सा आकारमा आएर यस्तै छ, हातमा बंसी लिएको छ, कम्मरमा पटुकी बाँधेको छ, शिरमा मुकुट लगाएको छ, मयुरको प्वाख सिउरिएको छ भनेर साकार बनेर आउँदाखेरि भगवानलाई खुसी लागिरहेको थियो। साकार बनेर आउँदाखेरि भगवान बल्ल मैले ठिक गरेँ भन्ने लागिरहेको थियो। गोपीहरूले गोपीहरूकै लागि, संसारका प्राणीकै लागि साकार बनेर आउनुभयो। आज गोपीहरूले त्यो भगवानलाई तिमी साकार होइनौ, तिमी निराकारै हैछौ, तिमी निर्गुणै हौ, यहाँ आएर पनि तिमीले आफ्नो निर्गुणपन छोड्या छैनौ, यहाँ आएर पनि तिमीले निराकारपन छोड्या छैनौ, तिमी वैकुण्ठ छोडेर किन आएको? गुण देखाउन आएको होइन। यहाँ I I पनि यस्तो निर्गुणी हुनु छ भने किन आएको, के खान आएको? जाऊ वैकुण्ठ फर्किएर। यहाँ त गुण देखाउन आएको, हामी जस्ता दुखीलाई दया गर्न आएको, यहाँ आएर पनि त्यही वैकुण्ठकै पारा छ। यहाँ आएर पनि आफ्नो भएको दया लुकाएर राखेका छौ भने किन आएको, के कामले आएको, के खाँचो यहाँ आउनुको? जाऊ फर्केर जाऊ, या फर्केर जाऊ, या हामीले तिमीलाई साकार भन्न छोडिदियौँ, अब तिमीलाई सगुण भन्न छोडिदियौँ हामीले, तिमी निर्गुणै हौ, निराकारै हौ, हामी त यही भन्छौँ भनेर यो चौथो श्लोकमा भगवानलाई सगुण भनेनन्, साकार भनेनन्, भगवानलाई भगवान नभनेर निर्गुण भनेका छन्, निराकार भनेका छन्। हामीलाई काम नलाग्ने हौ तिमी, हामीलाई काम नलाग्ने भगवान हौ तिमी। काम लाग्ने भगवान भएको भए त सगुण भइहाल्थ्यौ नि। हामीलाई काम लाग्ने बन्न भनेर अवतार लिएर आउने अनि यहाँ आएर फेरि निकम्मा बन्ने, हाम्रो काम नलाग्ने बन्ने। यो श्लोकमा चाहिँ भगवानलाई काम नलाग्ने भगवान भनेर सम्बोधन गरेका छन्। त्यति भनेपछि त ओहो साँच्चै यिनीहरूले ठिक भन्यो, ओहो त्यत्रो निराकार भएर निर्गुण भएर मैले मेरो कुनै औचित्य भएन भनेर साकार बनेर सगुण बनेर आएँ, यहाँ आउँदा पनि त्यही पारा गरेँ भने त भएन नि भनेर झ्याप्पै भगवान प्रकट भइहाल्नुहुन्छ कि भनेर भगवानलाई हान्नसम्म मजैको मोटै घोचो हाने। यो श्लोकमा चाहिँ मोटै बाण हाने, मोटै के भन्छन् अरे ठुलै दाउ हाने। यो श्लोकमा चाहिँ बडा विचित्रको दाउ छ। के भन्दैछन्? न खलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मदृक्। तिमी गोपीका छोरा होइनौ, तिमी यशोदाका छोरा होइनौ, तिमी अखिल देहिनाम समस्त प्राणीहरूको हृदयमा बस्ने अन्तर्यामी हौ। भगवानका धेरै रूप छन् नि, त्यो भगवानका धेरै रूपहरूमा एउटा रूपमा अन्तर्यामी रूप हो। भगवानका विशेष पाँचवटा स्वरूप छन्। पर भनेको वैकुण्ठमा बस्ने, व्यूह भनेको ब्रह्मा विष्णु महेश बनेर हाकिम बनेर बस्ने, सृष्टि स्थिति संहार चलाउने। अर्को तेस्रो स्वरूप भनेको बेला बेलामा काम परेर आउने राम कृष्ण आदि बनेर व्यूह अवतार भयो। अर्को भगवानको चौथो स्वरूप छ अन्तर्यामी बनेर सबैको प्राणीको हृदयमा बस्ने। अर्को एउटा स्वरूप छ प्रतिष्ठित भएर देवालयमा बस्ने। ती पाँचवटा स्वरूपमा राम्रो स्वरूप भनेको मन्दिरमा बसेर जस्तो पुजारीले दिन्छ त्यस्तै खाएर संसारका सबै प्राणीलाई दया गर्ने हो। ती पाँचवटा स्वरूपमा सबभन्दा निष्ठुरी, सबभन्दा काम नलाग्ने तिम्रो स्वरूप त्यो भित्र बसेको अन्तर्यामी हो। तिमी त्यही हौ। भित्र बसेको अन्तर्यामीमा र अहिले वृन्दावनमा अवतार लिएर आएको तिमीमा केही फरक छैन। भित्र बसेको अन्तर्यामीले के गर्छ? भित्र बसिरहेको छ, थपक्क बसेको छ, थपक्क बस्या छ। अगाडिपट्टि बिचरा एउटी नारी, एउटी अबला कन्या छे, बिचरा 16 वर्षकी त्यो युवती स्कुलबाट पढेर फर्किँदै थिए, बाटामा चारजना गुन्डाले समातेर बलात्कार गरे। त्यो 16 वर्षको युवतीभित्र तिमी बसेका थिएनौ। ती चारजना केटाले बलात्कार गर्दुन्जेलसम्म हेरेर बस्यौ। कति निष्ठुरी तिमी, भित्र बसी बसी पनि हेरेर बस्ने तिम्रो त्यो निष्ठुरी स्वभाव छ एउटा।
अन्तर्हृदयमा बसेर निष्ठुरी व्यवहार छ तिम्रो, तिमी त्यस्तै हौ। अहिले लगेर हामी यो वनमा, यो यमुनाको किनारमा रात्रिका बेलामा थुरथुर थुरथुर कामेर कठाङ्ग्रिएर यहाँ बसिरहेका छौँ, तर तिमीलाई वास्तै छैन। त्यो अन्तर्यामीलाई वास्ता नभए झैँ हेरेर बसे झैँ भित्र बसिरहेको छ। जसको भित्र बसेको छ ऊ गरिब भएर 4 दिनदेखि रोटी खान पाएको छैन, आफूभित्र बसेर हेरिरहने उसलाई रोटीको व्यवस्था नगर्ने, उसको बलात्कार भएको हेरिरहने उसभित्र बसेर बाहिर निस्केर ती 4 जना गुन्डालाई ड्यामकी ड्याम काटेर मारेर भित्र पसे नि हुन्थ्यो नि, त्यसो नगर्ने, भित्र बस्ने भन्ने बेलामा चाहिँ म सबैको हृदयमा बसेको छु। हृदय से अर्जुन तिष्ठति, हे अर्जुन म सबैको हृदयमा बसेर प्राणी नाम देहमाश्रितः, प्राणीका हृदयमा बसेर मैले के गर्छु, प्राणापान समायुक्त पचाम्यन्नम चतुर्विधम, उसले खाएको उसले पिएको सबै कुरा भित्र बसेर पचाएर रस बनाउँछु, रगत बनाउँछु, शक्ति बनाउँछु, बल बनाउँछु, भित्र थपक्कै बसेको छु भन्ने बेलामा आफैले तर निरीह भएर उसलाई दया नगर्ने, त्यस्तै अन्तर्यामी हौ तिमी भनेर यो चौथो श्लोकमा भगवानलाई बालकृष्ण नभनेर, नन्दनन्दन नभनेर, भगवानलाई मनपर्ने नाम गोविन्द हो, भगवानलाई मनपर्ने नाम नन्दनन्दन हो, भगवानलाई मनपर्ने नाम गोपीजन वल्लभ हो। तर गोपीहरूले भगवानलाई त अन्तर्यामी पो भनिदिए, तिमी अन्तर्यामी हौ। अखिल देहिनाम अन्तरात्मदृक्, सारा संसारको प्राणीको हृदयमा बस्ने तिमी अन्तर्यामी हौ। हे सखे, हे साथी, तिमी त्यस्ता निष्ठुरी भएका छौ भनेर गोपीहरूले भगवानलाई अन्तर्यामीको ठप्पा लगाइदिए। त्यत्रो दुःख गरेर कारागारमा बसेर रातारात टोकरीमा बसेर भागेर आउँदा पनि सारा मेहनत गोपीहरूले पानीमा मिसाइदिए। सब व्यर्थ भयो तिम्रो परिश्रम, तिम्रो मेहनत सब व्यर्थ हो। थपक्क वहीँ वैकुण्ठमै बसेको भए हुन्थ्यो, किन फर्केर आएको, किन आएको संसारमा, के काम तिम्रो यहाँ आउनु, आउनुको कुनै अर्थै छैन, बिना अर्थ आएर के अर्थ भनेर भगवानलाई अन्तर्यामीको ठप्पा लगाइदिएका छन् यो श्लोकमा। गोपीहरू भन्छन् हजुर सबैको आत्मा हो, हजुर सबैको आत्मा भएर सबैका हृदयमा बस्नु भएको छ, तर हजुर यशोदानन्दन हुँदै होइन, हजुर अर्कै हो। नखलु गोपिका नन्दनो भवान, हजुर गोपीको यशोदाको छोरो हो भने त गोपिकानन्द, हजुरको नाम हो गोपिकानन्द, गोपीलाई आनन्द दिनेवाला, माधुर्य लीला प्रकट गर्नको लागि यशोदानन्दन भएर आउनुभएको हो। तर हामीले तिमीलाई अन्तर्यामी भनेर मान्यौँ, तिमी यशोदानन्दन होइनौ, निर्गुण हौ, दुःखमा नपग्लिने, अबला, हामी असहाय लगाएर त कति अबला छौँ हामी, कति असहाय छौँ हामी, कति एक्लो छौँ हामी, कोही छ हाम्रो साथमा, कोही छ हाम्रो तिमी बाहेक अर्को। यस्ता अबलालाई, यस्ता निरीहलाई हेरेर बस्ने तिमी अन्तर्यामी हौ, तिमी भक्तवत्सल होइनौ। गोपीहरूले यो श्लोकमा फेरि एउटा यस कुमारको गीतको झल्को बनाइदिएका छन्। मैले त अब हेर्नुहोस् तपाईँहरूलाई कथा सुनाउँदै एउटा एउटा गीत सुनाउँदै गर्ने भएँ। अघि रामकृष्णको गीत, अब अहिले यस कुमारको गीत। पुरानो यस कुमारले गाएको एउटा गीत थियो के, मिठो गीत, तिम्रो मन बदलिएछ मलाई हेर्ने तिम्रो नजर बदलिएछ बदलिएछ। गोपीहरू पनि हामीलाई हेर्ने तिम्रो मन बदलिएछ बदलिएछ। हिजो आगो लाग्दा दौडेर आउँथ्यौ, हिजो आगो लाग्दा दौडेर आउँथ्यौ, हिजो पानी पर्दा पर्वत उठाउँथ्यौ, हिजो पानी पर्दा पर्वत उठाउँथ्यौ, हावा पानी आउँदा पर्वत उठाउँथ्यौ। आज एक्लै हुँदा जङ्गलमा रुँदा, आज एक्लै हुँदा जङ्गलमा रुँदा, र पनि तिमी हेरिरहन्छौ, लुकिरहन्छौ, तिम्रो मन बदलिएछ, तिम्रो मन बदलिएछ, हामीलाई हेर्ने तिम्रो नजर। कृष्ण, यो गीत होइन है, ठ्याक्क भाव यस्तै भएको छ गोपीको। हिजो हेर पानी पर्यो बित्तिकै आओ गोपी हो आओ भनेर जुरुक्कै पहाड उठाउने। हिजो पानी पर्दा पहाड उठाउँथ्यौ, हिजो आगो लाग्दा दौडेर आउँथ्यौ, आज एक्लै हुँदा जङ्गलमा रुँदा हेरिरहन्छौ, लुकिरहन्छौ, तिम्रो मन ढुङ्गो भएछ, तिम्रो मन बदलिएछ। कति मिठो भाव छ, यतैबाट लएका होलान् के। सारा शब्द, सारा लय, सारा भाव काव्यबाटै लएका त हुन् नि। नेपाली कविले के कविता कोर्न सक्छन् संस्कृत वाङ्मयको काव्यको अनुसन्धान नगरिकन? के सङ्गीतको अनुसन्धान गर्न सक्छन् सामवेदको सङ्गीतलाई नलिकन? सारा चिज त यही ग्रन्थमा छन्, सारा चिज तै नै शास्त्रमा छन्। त गोपीहरू भगवान कृष्णलाई भन्दैछन्, तिमी बदलियौ, तिमी यशोदाका छोरा होइनौ, तिमी गोपीको छोरा होइनौ, तिमी अर्कै हौ। एउटी गोपीले यसो भन्दै थिए, अर्को गोपीले तैँले कुरो बुझेकै छैनेस् भन्छ अरे। अर्को गोपी आएर के भन्दैछ, खासमा कुरो अर्कै छ, खासमा कुरो यिनीको अर्कै छ। तपाईहरुलाई थाहा छ, पार्टी पार्टीका नेताहरू झगडा गर्छन्। पार्टी पार्टीका नेता झगडा गरिसकेपछि एउटा ठुलो पार्टीको मूल नेता र ठुलो पार्टीका नेता नेता झगडा गर्छन्। अनि झगडा गरिसकेपछि दुईटै पार्टीकाले कार्यकर्ता बीचमा उठाउँछन्, रोडमा निकाल्छन्। अनि कार्यकर्ता झगडा गरिरहेका हुन्छन्, लडाइँ गरिरहेका हुन्छन्। यता माथि चाहिँ जो मूल मूल नायके हुन्छन् भित्रभित्र मिलिसकेका हुन्छन्, लडाइँ बिचरा त्यही पार्टीका कार्यकर्ताको भइरहेको हुन्छ। माथि त उनीहरू मिलेका हुन्छन्, सँगै बसेर चिया खाइरहेछन्, सँगै बसेर पार्टी गरिरहेछन्, बाहिर झगडा छ भन्ने देखाइरहेका छन्, चलाइरहेका छन्। उनीहरू त भित्रभित्र मिलेका हुन्छन्। यो एउटा पार्टीको अर्को पार्टीको नमिलेको भनेको मात्रै हो, जनता मात्रै हो बेकुफ बनाएको। भित्रभित्र सब मिलेर बसेका छन्, सब मिलो चाहिँ तपाईँको मेरा भ्रष्टाचारमा तपाईँले यसो फाइल ढाकिदिनुहोस्, हाम्रा भ्रष्टाचारका पालामा तपाईँले ढाकिदिनुहोस्, तपाईँका पालामा हामीले ढाकिदिन्छौँ भनेर सबै तय भएर बसेको हुन्छ। तब हाम्रो पाला आउँदा फेरि तपाईँका यी ढाकौँला नि हामीले, अहिले तपाईँले हाम्रो फाइल खोल्न थाल्नुभएछ, कुनै न कुनै दिन हाम्रा पाला पनि आउलान् के रे, फलानु प्रदेशमा हाम्रा छन् के रे, तपाईँका फाइल ढाक्न हामीले पनि त यसो पार्न पर्यो नि। भित्रभित्र सम्झौता मिलिरहेको हुन्छ, जनता पिसिएका हुन्छन्। त्यसरी नै गोपीले भन्छे, हे गोपी, हामी बिचरा यो कृष्णलाई किन विश्वास गरेको के, यो कृष्णलाई किन भर गरेको के? यो कृष्ण र ब्रह्माले भने अरे सृष्टि चाहिँ गर्छु प्रभु, सृष्टि गर्नलाई मैले हजुरले भनेको मान्छु, तर एउटा कुरा गरिदिनुपर्छ। के गरिदिनु पर्यो भन त भन्दा, हजुरका भक्त छन् नि, हजुरसँग अत्यन्त निष्ठा गर्ने, अत्यन्त प्रेम गर्ने जो भक्तहरू छन् नि संसारमा, ती भक्तहरूको विश्वासलाई हजुरले मारिदिन पर्छ, हजुरले तोडिदिन पर्छ, नत्र मैले सृष्टि गर्न सक्दिनँ प्रभु भनेर ब्रह्माले सुरुमै सम्झौता गरेका छन् कि गोपी तैँले बुझेकै छैनस्। त्यो ब्रह्माले सम्झौता गरेको भएर कृष्णले हामीलाई यसरी तडपाएको, हामीले बुझेकै छैनौँ। के सम्झौता गरे? ती भगवानका भक्तहरूले गर्दा मेरो सृष्टि बिग्रिन्छ, हजुरले ती हजुरका भक्तहरूलाई तिनलाई निराशा पार्नुपर्छ, तिनको मन दुखाउनु पर्छ। तिनको मन दुखाइदिनु भयो भने, तिनलाई निराशा पारिदिनु भयो भने तिनी हजुर भनेर हजुरको पछाडि लाग्दैनन्। अनि त्यसपछि त छोरछोरी पाउने, नाति नातिना पाउने, घर चलाउने, दुनियाँ चलाउने, यसरी संसारमा यसरी टाँसिन्छन्, यसरी टाँसिन्छन्। मैले सृष्टि गर्नै पर्दैन, उसले उसलाई, उसले उसलाई, उसले उसलाई, नत्र ल हेर्नुहोस् त, म अहिले एउटा मलाई विवाह गर्न नपर्ने, विवाह गर्नै मन नलाग्ने, अहिलेसम्म तपाईँको एक्लै आनन्दको जीवन राम्रो छ भनेर भन्ने भावना कसले हालेको? मेरा गुरुले। मेरा गुरुले 5वटा ब्रह्मचारी तयार पार्नुभयो। मेरो एउटा गुरुले 5वटा बिहा नगर्ने जोगी रेडी पारिदिनु भयो। अरू कस्ता कस्ता गुरुहरू छन् बजारमा, तपाईँका 100वटा शिष्य पाल्यो भने 10वटा त बिहा नगर्ने ब्रह्मचारी बनाइदिइहाल्छन्। ब्रह्मालाई सबभन्दा ठुलो पिर तिनै गुरुहरूसँग छ, तिनै महात्माहरूसँग। यी महात्माहरूले यस्तै प्रकारले आफ्नो तरिका बढाउँदै लिएर गयो भने, यस्तै आफ्नो सङ्गठन बढाउँदै लिएर गयो भने मैले जति सृष्टि गरे पनि त सृष्टि विस्तार गर्न सक्दिनँ नि। त्यही भएर जुन महात्माहरू, जुन भक्तहरू हजुर भनेर मरिहत्ते गर्छन् नि, ती मरिहत्ते गर्ने महात्माहरूको विश्वासलाई तोडिदिन पर्यो। हजुरको भरोसामा जो जो बसेका छन् नि तिनलाई झन् धेरै दुःख दिनु पर्यो। हजुरले भगवान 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 भनेर दुःख परेर आत्तिएका बेलामा, छटपटेका बेलामा हजुर जान भएन त्यति बेला। यो सम्झौता मान्नुहुन्छ भने मैले सृष्टि गर्छु भनेर ब्रह्माले उति बेलै भगवानलाई यो हस्ताक्षर गराएछ। त्यो बदमास ब्रह्माले विखन भनेको विखनस भनेको ब्रह्मा, विखन सारथी तो विश्वगुप्तये सख उदेयवान सात्वताम कुले। ती भगवानका जो विरक्त भक्तहरू छन् तिनीहरूको विश्वासलाई नष्ट पारिदिनु भनेर ब्रह्माले पहिल्यै भगवानलाई सम्झौता गराएको छ। त्यही सम्झौता अनुसार हामीलाई यो कृष्णले अहिले दुःख दिएको, हामीलाई अहिले तडपाएको, हामीलाई अहिले छटपटाएको, हामी तडपिएर छटपटिएर हिँड्न परेको, बार बार रुँदै कराउँदै गऱ्यौँ भने हामीलाई हेर त अहिले कृष्ण भनेर घर पनि छोडेर हिँड्यौँ, अहिले कृष्ण भनेर दुध खाँदै गरेको बालका पनि छोडेर हिँड्यौँ। हामी सारा गोपी कृष्णको प्रेममा विरक्त भयौँ। यसरी नै अरू अरू पनि विरक्त हुँदै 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 गयो भने, छोरा मान्छे विरक्त भयो भने त हजुर अलिअलि सृष्टि चल्ला, छोरी मान्छे विरक्त भयो भने त कुरै बिग्रियो, सकियो। छोरी मान्छे अहिलेलाई हेर्नुहोस् बजारमा छोरा मान्छे धेरै, छोरी मान्छे कम भइसक्यो, सबै छोरा पनि छोरा पनि छोरा पनि, छोरी नै छैनन्। नेपालमा 1 लाख केटा छन् भने जम्मा 60,000 केटी छन्, 40,000 लाख कता राख्ने? अब कुरो बिग्रिएन, सबलाई छोरा चाहिएको छ, छोरी कसैलाई चाहिएको छैन। त्यो छोरीहरू विशेष गरेर छोरीहरू विरक्त भयो भने, छोरीहरू मुडुली भएर, छोरीहरू सन्यासी भएर हिँड्यो भने कुरो बिग्रिन्छ। तेरो पहिल्यै सम्झौता भएको छ। त्यही भएर छोरीहरूलाई सन्यासी नबनाउनु, छोरीहरूलाई जनै नलगाइदिनु। छोरीहरूलाई ल हेर्नुहोस् त, हामीलाई जस्तै जनै लगाउने, हामीलाई जस्तै मुडलीमाई हुने, हामीलाई जस्तै सन्यासी हुने, हामीहरूलाई जस्तै पुरै छुट छोडिदिएको भए छोरीहरू सबै जोगी भएर मठाधीशपति सबै छोरीहरू हुन्थे। छोराहरू त अनि सब छोरीहरू विरक्त भयो भने कुरो बिग्रिन्छ। त्यही भएर भगवानमा प्रेम गर्ने अनन्य निष्ठ जो नारी छन् नि तिनलाई त झन् विश्वास, तिनको त भरोसा यसरी तोडिदिनु, रुँदै छटपटाउँदै हिँड्दा पनि तिनका अगाडि प्रकट नहुनु है स्वामी, नत्र मलाई सृष्टि गर्न गाह्रो हुन्छ भनेर ब्रह्माले उति बेलै हस्ताक्षर गराएको भएर हामीलाई अहिले तडपाएको हो कि कृष्णले भनेर भन्छ एउटी गोपी। हेर्नुहोस् त कुरो, हेर्नु त अनुसन्धान हो कि झैँ खालको छ नि, होइन? साँच्चै हो क्या हो जस्तो खालको अनुसन्धान छ। त्यो संसारमा लाग्ने यी संसारका जति पनि प्राणीहरू छन् विरक्त भएर फेरि भगवानतिर लाग्यो भने त सृष्टि चल्दैन। भगवानले भरोसा तोडिदिनु भयो भने धेरै छन् नि, कति धेरै भगवानको भक्ति गर्ने, कति धेरै भगवानमा आस्था राखेकाहरू भगवान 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 भनेर बसे म आखिरीमा त्यो भगवानले केही गरेनन्, मलाई भगवानप्रति विश्वास छैन भनेर पहिला भगवान भगवान भनेर हिँडेकाहरू महानास्तिक भएका देखिन्छन्, महानास्तिक भएका छन्।
तिनलाई त ठुलो शिक्षा दिनको लागि भगवान्ले तिनलाई कृपा नगरेको भने बुझेकै छैनन् तिनले। झन् माया गरेको, जसलाई भगवान्ले कृपा गरेर प्रत्यक्ष देखाउनु भएको छैन नि, तिनलाई झन् कृपा गरेको भन्ने बुझ्नु पर्यो अरे। भगवान्ले कृपा गर्नुभएको भन्ने कुरा जान्न, भगवान्ले कृपा गर्नुभयो भने त बल दिनुहुन्छ, धन दिनुहुन्छ, सम्पत्ति दिनुहुन्छ, झन् संसारमा बिगार दिनुहुन्छ। बल आउने बित्तिकै, धन आउने बित्तिकै भगवान्को माया कम हुन थाल्छ। कुन्ती महारानीले भन्नुभएको होइन, मेरा छोरालाई किन जिताएको भन्नुहुन्छ अरे। महाभारतको सारा युद्ध जिते, सारा युद्ध जितेर विजयी भए। युधिष्ठिर इन्द्रप्रस्थ दिल्लीको राजा भए। अनि गएर कुन्तीले मेरा छोरालाई किन जिताएको भन्छन् अरे। किन? अब मेरो छोरो राजा भयो, अब मेरो छोरो धनी भयो, अब मेरो छोरो अब शक्तिशाली भयो, अब मेरो छोरोले कहाँ कृष्ण भन्छ त नि, कहाँ आमा भन्छ त नि। अहिलेसम्म जङ्गलमा हिँडेको थियो, कृष्ण भन्न पाएको थियो, अहिलेसम्म जङ्गलमा हिँडेको थियो, कृष्णको भरोसा छ भन्थ्यो। मलाई पनि त्यो अब कहाँ राजामाता हुने भएँ म। राजमातासँग कागज लिएर आउँछन् सिग्नेचर गराउन, राजमातासँग आज्ञा लिनुपर्छ भन्छन्। मैले त अब कहाँ हजुरको भजन गर्न पाउने भएँ त नि। किन राजा बनाएको, किन जिताएको? भगवानका असली भक्तले त जिताएकोमा दुःख मन गर्छन्, भगवानका असली भक्तले त सुख समृद्धि पाएकोमा उ गर्छन्। तर भगवानको विचित्रको लीला छ, भगवानले सुख दिनु भएन, भगवानले दुःख दिनुभयो भनेर भगवान छोडेर हिँड्ने कति छन् कति छन्। त यहाँ यो कृष्णले त्यसरी नै हामीलाई तडपाउन खोजेको हो कि हाम्रो मनभित्रको विश्वासलाई मार्न खोजेको हो कि जति तडपाउन मार्दैनौँ कि हामी हाम्रो विश्वास त, जति तडपाउन छोड्दैनौँ कि हामी त तिमीलाई भनेर झन् भरोसा बढ्न थाल्यो अरे। यस्तै गर्दै जाऊ झन् भरोसा बढ्छ, झन् रुँदै रुँदै तिमीलाई पुकार्दै गर्छौँ भन्छन् अरे। हेर कृष्ण, साँच्चै यस्तै हो भने बिखन सारथी तो विश्वगुप्तये सख उदेयवान सात्वताम कुले। हेरे कृष्ण, साँच्चै ब्रह्मासँग यही सम्झौता गरेर तिमीले सिग्नेचर गरेर ब्रह्माको सृष्टिलाई अगाडि बढाउनको लागि हामीलाई धोका दिएर हामीलाई तडपाएर रुवाउने निर्णय गरेका हौ भने यो राम्रो हुँदैन, यो ठिक हुँदैन। त्यही भएर हामीले अहिले भनिदिएका छौँ, हजुरले साँच्चै यही सम्झौता गर्नुभएको हो, साँच्चै यही हो भने हेर्नुहोला, नेताको भक्त भएर एकहोरोकै नेताको भेडो भक्त भएर हिँडेकोले भित्रभित्र नेताहरू मिल्दा रहेछन्, कुरो भित्रभित्र आफआफ्नो हुँदो रहेछ, हामीलाई बाहिर बाहिर मात्रै विरोध देखाएका रहेछन् भनेर जान्यो भने नि त्यसले अब झुक्किएर पनि पार्टीको झोला बोक्दैन नि, झुक्किएर नि बोक्दैन। ए तेरि हामीलाई त गुमराह बनाएर राखेका रहेछन् नि, जनयुद्ध जनयुद्ध के के युद्ध के के युद्ध भन्दै जङ्गल जङ्गलमा डुलाए, खासमा कुरो त त्यहाँ पुग्नु पो रहेछ नि भनेर बुझेकाहरूले छोडेर हिँडे नि। अहिले सबैलाई समृद्ध बनाउने भनेको त हामी त जस्ताको तस्तै भयौँ, हुनेवाला समृद्ध भए, है तेरी गलत बाटोमा लागिएको रहेछ नि भनेर भन्ने धेरै छन् नि। त्यसरी नै गोपीहरू भन्दैछन्, हेर है, यदि यस्तै सम्झौता भएर हामीलाई तडपाइएको हो भने भलो हुँदैन, आफ्नो मात्रै स्वार्थ हेरेर भलो हुँदैन, धेरै टिक्दैन। अनि पछि तिनै छोडेर हिँडेका जनताले के भन्छन्, यस्तै पाराले यो सिद्धान्त धेरै टिक्दैन, भोलि तिमीहरू सबै जनताले भाटा हानेर लखाट्न पर्ने हुन्छ भनेर हिजो झोला बोकेर हिँडेकाले भने जस्तै गोपीहरूले भन्न थाले। अरे के भन्न थाले, यदि साँच्चै यही कुरो हो भने, यही विषय हो भने कृष्ण यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन, यो सब कुरो गलत हो, यो संसार सृष्टिले चलेको होइन कृष्ण, यो संसार सृष्टिले चलेको होइन ब्रह्मा, यो संसार त हामी जस्तै भगवानमा प्रेम गर्ने अनन्यनिष्ठ भक्तहरूले गर्दा संसार चलेको हो। हुन पनि हो नि। अहिलेसम्म यत्रो ल हेर्नुहोस् त, यत्रो हुँदा पनि यो देश भोकै बस्नु पर्दैन, यत्रो कोरोना हुँदा पनि कोही भोकले मरेन हो, राम्रो लाउन पाएन होला, 20-40 हजारको मोबाइल चलाउन पाएन होला, तर त्यत्रो वर्ष कोरोना लाग्दा पनि भोकै कोही भएनन्। तर विदेशहरूमा ल हेर्नुहोस्, 10 दिन काम गर्न गएनन्, 10 दिन कम्पनीहरू बन्द भयो भने हजारौँ मर्छन्।
हामी त स्वाभिमानले बाँचेका, हामी त धरती माताले कृपा गरेर बाँचेका, हाम्रो एउटा खालको पारिवारिकताले गर्दा बाँचेका हामीहरू त दशौं वर्षसम्म नाकै बन्द भए पनि हामै खेतीपाती गरेर के चाहिन्छ हामीलाई? हामी स्वाभिमानी नेपालीलाई नुनको डल्लो बाहेक केही चाहिँदैन। ल हेर्नुहोस्, खेती किसानी गर्ने गाउँमा बसेको किसानले, हामी एकचोटि सर्वे गर्न भनेर गएको, एउटा नेपालीले महिनामा कति खर्च गर्दो रहेछ भनेर गएको, खर्चै छैन, नुनमा मात्रै खर्च छ। वर्ष दिनमा एकचोटि दसैँ र तिहारमा खर्चै छैन। तेल बारीमै तोरी आएको छ, घिउ बारीमै छ, मल भैँसी गोबरले दिएकै छन्। अहिले मल पनि किन्न पर्ने, तेल पनि किन्न पर्ने, सब किन्न पर्ने जमाना। गाउँघरमा सागपात बारीमै छ, तेल बारीमै छ, घिउ बारीमै छ, खानेकुरा सबै बारीमै छ, सेलरोटी बारीमै छ, पुडी बारीमै छ, सबै कुरा बारीमै छ, खाने पदार्थ बारीमै छ। कति त नुन खोज्न भनेर कुन डाँडामा राम्रा सिधा नुन पाइन्छ, नुन पनि खनेर लिएर आएर खाएका छन्। नुन पनि इन्डियाबाट समुद्रबाट आउनु परेको छैन। खर्च के छ त भन्दा त्यही दसैँ तिहारमा यसो केटाकेटीलाई लुगाफाटाका लागि हो चाहिने पैसा, बाँकी त पैसा किन चाहिएको छ र पो भन्छन्। खासमा यस्तो स्वाभिमानी किन भएको हो भन्दा देवदेश भएको भएर, देवताहरूले रक्षा गरेको देश भएको भएर। एउटा गाउँमा एउटा सच्चा भक्त भयो भने त्यो भक्तले पुरै गाउँको कल्याण गर्छ अरे। एउटा बस पल्टिनेवाला थियो, 30 जना थिए, 30 जना पापीहरू संयोगवश एउटा बसमा यात्रा गर्दै रहेछन्। त्यो बस दिउँसोको 2 बजे पल्टिएर 30 जना मर्नेवाला थिए। बीचमा हेर्नु, संयोगवश एउटा महात्मा कतै यात्रा गर्दै रहेछन्, बाटोमा हिँड्दा हिँड्दै बसको ड्राइभरलाई माया लाएर ती महात्मालाई बस्नु, हाम्रो गाडी रिजर्भ हो, जाँदैछ पुर्याइदिन्छ भनेर त्यो महात्मा कमण्डलु बोकेर हिँडेको महात्मालाई बसभित्र हालेछ। अब ल हेर्नुहोस्, अब जहाँ गुल्टी आएर मार्न पर्ने हो त्यो एउटा महात्माको कारणले गर्दा परमात्माले त्यो 30 जनालाई जिउँदो राख्नुभयो अरे। यमराजले माथिबाट हेर्छन् अरे, यी 30 जनालाई यो भिरबाट लडाएर मार्नुपर्ने, यो ड्राइभर मोरोले त्यो भगवानको प्यारो भक्तलाई बसमा हाल्यो त नि, अब पुरै बस लडाउने योजना हो, पुरै बस लड्यो भने ती महात्माजी मर्छन् फेरि। हे भगवान के गर्ने होला, छोडिदिया छोडिदिया, क्यान्सल क्यान्सल भनेर तपाईँको यमराजले 30 जनालाई छोडिदियो रे त्यो एउटा महात्माले गर्दा। गोपीहरू भन्दैछन्, हे ब्रह्मा, यो संसार सृष्टिले चलेको होइन है, यो संसार सृष्टि गर्नु ठुलो कुरो होइन, सृष्टि टिकिरहनु ठुलो कुरो हो। यो सारा संसार त भगवानका भक्तहरूले गर्दा चलेको हो। यदि यस्तै सम्झौता भएर भक्तलाई हेला गरेर, भक्तलाई तिरस्कार गरेर तिमीहरूले आफ्नो सृष्टि मात्रैको सोझो गरेका हो भने खबरदार भनेर यो श्लोकमा भगवानलाई र ब्रह्मालाई चेतावनी दिएको श्लोक हो यो खबरदार भनेको। नेताहरूले चलेको देश होइन है, खबरदार नेता हो, तिमीहरूको भिजनले मिसनले देश चलेको होइन, जनताले चलाएका हुन्। जनता उर्लियो भने, जनताले चाह्यो भने कुनै पनि बेलटा पल्टाइदिन सक्छन् भनेर जनताले खबरदारी गरे जस्तै गोपीहरूले भगवान र ब्रह्माजीलाई खबरदारी औलो ठहरा चेतावनी दिँदैछन्, खबरदार यसरी हामीलाई नतडपाऊ। भगवानका भक्तहरू भएर संसार चलेको हो। एउटा भक्तले सारा गाउँ पवित्र पारे जस्तै जनताले देश चलाएका हुन्, देश नेताले चलाएका होइनन्। जनताले कर तिरेका छन्, जनताले मेहनत गरेको भएर देश चलेको हो भनेर जनतामा त्यत्रो विश्वास भए झैँ गोपीहरू पनि हामीले गर्दा जगत चलेको हो। ब्रह्मा अभिमान छोड, कृष्ण त्यो जाओ ब्रह्माको कुरा सुनेर हामीलाई तिरस्कार नगर, आऊ कृष्ण आऊ, हामीलाई दर्शन देऊ, यसरी दुःख दिएर हामीलाई नतडपाऊ कृष्ण, हामी तिमी बिना कति बेसहारा भएका छौँ, अबला भएका छौँ, आउन कृष्ण आउन भनेर रुँदै गोपीहरूले नखलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मदृक् विखन सार्थितो विश्वगुप्तये सख उदेवान सात्वतां कुले, सख उदेवान सात्वतां कुले। यस्ता प्रकारले गोपीहरूले भगवानलाई 4 नम्बरको श्लोकसम्म गरेको प्रार्थना मैले आज हजुरहरूलाई दोस्रो, तेस्रो, चौथो गरेर 3 श्लोकको व्याख्या गरेर 3 श्लोकको भाव हजुरहरूलाई श्रवण गराएँ। अब यिनै प्रसङ्गका साथमा उही 1-1.5 घन्टाको कथा हो, यिनै प्रसङ्गका साथमा आजको कथालाई विश्राम गर्न चाहन्छु। पुनः भोलि, आज परम पवित्र तिथि द्वादशी तिथि पनि छ, भगवानको कथा सुन्दै भगवानको चिन्तन गर्दै हजुरहरूले भगवानमा गोपीको जस्तै भावना प्रेम गर्दै फेरि भोलिको लागि बाँकी गोपीहरूले भगवानमा गरेको प्रेम, बाँकी गोपीहरूले भगवानमा प्रकट गरेको भावहरूको भाव भाषा भोलिको प्रसङ्गमा पाँचौँ, छैठौँ, सातौँ गर्दै अन्य श्लोकहरूको व्याख्या गर्नेछु भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।